ज्ञानेन्द्र शाहीलाई केटीसँग कहाँ केटीसँग कसरी के भन्ने कुरा पनि म भनिदिन्छु।
तपाईँहरूलाई पनि केही भन्नुहुन्थ्यो कि के थियो? त्यति केटी खेलाउने मान्छे भन्नुभयो, तपाईँहरूसँग पनि केही नराम्रो कुरा गर्नुहुन्थ्यो उहाँले?
त्यो कुरा गर्नुहुन्छ गर्नु हुँदैन भन्ने कुराहरू त्यो नगर्नु होइन, त्यो होइन।
केही थियो कि पहिला भनेको?
मसँग प्रमाणहरू छन्, सबै कुराहरू छन् भनेपछि कुरै सिद्धियो के? प्रमाण छ भनेपछि सिद्धियो नि त। कतिवटा प्रमाण छ पनि छ मसँग, मसँग दुई तिनवटा प्रमाण छ उसको।
कतिवटा प्रमाण छ तपाईँसँग?
अनि उसको बुढी चाहिँ सार्वजनिक नगर्ने, अर्काको केटीहरूलाई चाहिँ आँखा लाउँदै हिँड्ने, अनि उसको चाहिँ बानी थाहा छैन भने के अर्काको छोरीबेटीलाई गिद्धे नजर लगाउने अनि के अरे ठुल्ठुलो कुरा गरेर बोलेर हुन्छ, त्यो कस्तो छ भने हामीलाई थाहा छैन। रक्सी खाने, दुनियाँको छोरीहरू भिडियो कल गर्ने, नराम्रो बोल्ने, नराम्रो कुरा गर्ने, कस्तो कस्तो उसको रेकर्डहरू पनि एउटा दुइटा त तपाईँहरूले पनि हिंसाहरू पाइसक्नु भएको छ नि त।
गम्भीर खुलासा हो, उहाँ त करियर नै सकिन सक्छ कि यो साँच्चीकै तपाईँले प्रमाणित गरिदिनु भयो।
अनि गर्ने होइन, बोल्नु पऱ्यो भने त्यो आयो भने मसँग डिबेट गर्न म बोलिदिन्छु यो हो भनेर।
ज्ञानेन्द्र शाही नेपाल आएपछि तपाईँ प्रमाणित गरिदिनुहुन्छ।
अनि
अनि यस्तो व्यक्तिलाई दुई दुई पटक यो देशको झन्डै 10 वर्ष जतिको जिम्मा, यो देशकै जिम्मा सांसद बनाएर जुम्लाका जनताले पठायो होला त।
जुम्लाको मान्छेले टिभी हेरे छैनन् होला, के अरे ज्ञानेन्द्रको सम्मान गरे छैनन् नि त। हामीलाई थाहा छ नि त ज्ञानेन्द्र कस्तो छ भन्ने कुरा।
के भने तपाईँले जुम्लाको मान्छेले टिभी देखाएको छैन भने?
तर उता त्यही भूगोलमा
टिभी मोबाइल हेर्दैनन् होला, देखेको छैनन् होला, उसले के के अभिव्यक्ति दिन्छ। अनि त्यसपछि अब हामीले त सबै हेरेको छ, अनि उसले विश्वास गरेको होला नि त भनेको मैले जुम्लाको जनताले।
जुम्लामा टावर थिएन, टावर पुर्याए, रोड थिएन, रोड पुर्याए। आज त्यही भएर जनता खुसी भइरहेछन्, बिजुली बत्ती बलिरहेछ। अनि तपाईँ भन्दै हुनुहुन्छ टिभी नै छैन।
अनि यस्तो नि त, राजाको सपोर्ट लिएर, राजदरबारको सपोर्ट लिएर दुई तिनचोटि त भिजिट गर्न लगाएको थियो जुम्ला र हुम्ला गर्दै। त्यति बेला गऱ्यो होला उसले, आफ्नो के अरे भोट लिनु थियो, कमाउनु थियो, जे पनि गर्छ नि मान्छेले। त्यति एउटा जिल्लाबाट जितेपछि एउटा बत्ती लानु कुन ठुलो कुरा भएर जिल्लामा भने क्या। मैले मेरो जिल्लाबाट
होइन, कसैले लगाएको थिएन नि त।
मैले जितेँ, मलाई जिताएर देखाउनु त म त झन् कतिवटा के के गर्छु, कति विकास।
के गर्नुहुन्छ तपाईँ भन्नु त, योजना के छ?
त्यो एउटा जब त्यो बत्ती ल्यायो भन्दैमा ठुलो विकास भयो।
है, बत्ती नभएको ठाउँमा अँध्यारो भएका मान्छेलाई उज्यालो दिँदा।
बत्ती नभएको ठाउँमा ल्याउनु पर्छ, त्यहाँको प्रतिनिधि भएर जितेर आइसकेपछि उसको कर्तव्य हो खाने पानी बिजुली बत्ती ल्याउनु। तपाईँलाई ठुलो लाग्यो तपाईँलाई? बत्ती ल्याउँदैमा ठुलो लाग्यो ज्ञानेन्द्र शाहीले? उसले त्यहाँबाट जितेको छ त कसले ल्याउँछ त? मैले लगिदिन्छु कि सुतन गुरुङले लगिदिन्छ?
सुन्नुहोस् न, अब राष्ट्रिय स्वतन्त्र पार्टीले राष्ट्रिय जनावर गाई हटाएर गैँडा राख्ने रे, यसलाई कसरी हेर्नु भएको छ?
अब राखेको दिन हेर्छु म। तपाईँ अहिले मलाई यो प्रश्न नसोध्नुहोस्। जुन दिन राख्छ, जुन दिन राष्ट्रिय घोषणा गर्छ त्यो दिन बोल्छु म।
गर्नु राम्रो कि नराम्रो त जनताले के भन्नु
अब राम्रो नराम्रो त्यो मलाई अहिले अब त्यो मलाई भन्नु छैन।
होइन, त्यही पनि पब्लिकहरूले प्रमाणित भइसक्यो त भइसकिहाल्छ।
प्रमाणित भएको दिनमा तपाईँलाई यसको एन्सर दिन्छु। प्रमाणित भएको दिनमा म बोल्छु।
बहस जुनसुकै
प्रमाणित नभइकन किन बोल्नु भने के? प्रमाणित नभइकन आरोप लाएर म खण्डन गर्ने मेरो बानी नै छैन। जब भइसकेपछि अस्ति पनि 1000 र 10,000को कुरा प्रमाणित नभएको कुरा मैले बोलेको छु कि के अरे तपाईँहरूले 10,000 50,000 भयो भयो भन्नुभएको छ, आजको दिनसम्म पनि लागू भएको छैन। अलिकति के अरे प्रष्ट रूपमा हेर्न सक्नुपर्छ कि हरेक कुराहरू। अहिले यो राष्ट्रियतिर नलानु न, यो अहिले विवादतिर नलानु कि जुन दिन हुन्छ त्यही दिन लानु।
होइन, यो चाहिँ खास गर्नु राम्रो कि नराम्रो भनेर
अहिले ज्ञानेन्द्र शाहीको रातभरिको अभिव्यक्ति कुरा छ, त्यो माथि मलाई
के के छ समग्र
रासपाले यो गर्न लागेको छ
तपाईँलाई यो अभिव्यक्ति कस्तो लाग्यो?
ज्ञानेन्द्र शाहीको। मलाई भनिहालेँ, मलाई त मुख कुच्चाएर त्यसको कुकर प्रेसरको भाँडाले हानौँ जस्तो रिस उठेको छ। पहिला पहिला कुकर प्रेसर बनाउँदै हिँड्थ्यो घर घर दैलो दैलो, अनि त्यही कुकर प्रेसरले त्यसलाई हिर्काउनु पर्छ, त्यसको अभिव्यक्ति
भनेको ज्ञानेन्द्र शाहीले चाहिँ भोलि दैलो दैलो बनाउँदै हिँड्थ्यो कुकर।
हो त नि। अनि विनय दाईले त्यसलाई स्याप्प समातेर ल्याएर विनय दाईको घरमा लगेर राखेर घरमा 1-2 वर्ष भात खाएर पालेर अहिले त्यही विनय दाईको कुरा गर्दै हिँड्छ। त्यो लाज बचेको त्यसको सबै कुरा हामीलाई थाहा छ उहिले जमानादेखि। त्यो कहाँ थियो भने
ऊ बेला ज्ञानेन्द्र शाही चाहिँ इन्डियामा गएर सिए पढेका कलेज टपर स्टुडेन्टलाई तपाईँले चाहिँ प्रेसर कुकर बनाउँदै हिँड्थे।
सिए पनि होइन, बीए पनि होइन, 8 क्लास पनि पास भएको छैन। साई भन्नु न सिधै होइन, एकजना भन्ने कुरै हुँदैन। अब उसले किन गयो जापान गएर त्यो कुरा पनि होला, केही होला होइन। जापानमा उसको के ग्रुप थियो, कसरी ग्रुप थियो, के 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 भयो, अब उसलाई त्यहाँ गएर त्यो यति एग्रेसिभ किन हुनमा लाग्यो? यहीँ बसेर भएको भए पनि हुन्थ्यो होला होइन। यहाँ त भएको थियो तर थोरै भएको थियो कि, तर जापान गइसकेपछि जापानको पानी त्यस्तो हो कि होइन।
ज्ञानेन्द्र शाही किन यति धेरै अराजक बनेका छन्?
यति धेरै अराजक के भयो भने अब कालले कुतकुताको फेरि आम 3 करोड जनताले बाँकी छोड्दैन नि, यति धेरै उग्र भयो भनेर।
हेर्नु त, घन्टे ग्याङ, खरानी ग्याङ, के के ग्याङ भनेको छ,
खरा त्यो घन्टे यस्तो भनेको छ, म भनिदिन्छु, घन्टे ग्याङ, खरानी ग्याङ होइन, अनि त्यो टिओबी ग्याङ, अनि पानी बाँड्ने, अनि त्यसपछि जेल तोड्ने, सहकारी ठग होइन, ग्याङ होइन सहकारी ठग, अनि जेल तोडेर निस्केको भनेको छ।
सहकारी ग्याङ।
रवि लामिछाने जेल तोडेर निस्केको हो र भने के?
उनीहरू नै पुलिसको के अरे बन्दुक सन्दुक खोज्ने, आगो सागो लाउन जाने, अनि त्यसपछि सबै चौकीहरू के अरे को भनौँ न अब कैदीहरू चाहिँ नि बस्न गाह्रो भएर निक्लिँदाखेरि चाहिँ त्यस्तो भन्न मिल्छ र भने रवि लामिछानेलाई बचाउनलाई हो नि त। त्यहीँको के अरे जेल प्रमुखले भनिराख्नु भएको थियो त त्यति बेला। उसलाई त्यो सबै कुरा थाहा हुँदा हुँदै पनि किन उसले चाहिँ त्यसलाई चाहिँ नि उग्र बनाएर कतातिरबाट कतातिर लगेर होइन, व्यक्तिगत पार्टीसँग कुरा गर्ने हो कि पार्टीको व्यक्तिगत मान्छेहरूसँग यो त्यो फलाना ढिस्का भन्ने होइन कि। जापानमा गएर के खाएर बोलेको उसले?
रक्सी खाएर रे देख्नु भएको थियो, स्ट्याटस देख्नु भएको
रक्सीको पनि बहु रक्सी खाएछ कि नेपालको रक्सी खाएको भए त त्यति धेरै उग्र नहुने। त्यसलाई जापानको रक्सीले भुलुनु न एक प्याकबाट दुई प्याकमै फुर्नु घुमाइदिएछ कि।
भनेपछि ज्ञानेन्द्र शाहीले ब्रान्डेड।
अलिकति उग्र टाइपकै हुन्छ नि, जापानको रक्सी चाहिँ अलिक उग्रै हुँदो रहेछ। त्यही खाएर रातभरि बोलेको छ क्या, फेरि दिउँसमा बोले हो र रातभरि लाइभमा बसेको छ, रातभरि पुरै पागल भएको छ। अब त्यसलाई मानसिक हस्पिटल लानुपर्छ सबैजना मिलेर।
रातभरिको लाइभ बिहान हेर्दाखेरि छैन फेरि।
मान्छे छैन किनभने अब उसलाई चाहिँ मानसिक हस्पिटल लानुपर्छ। अब यहाँ काठमाडौँ नेपाल आएपछि अब जापानमै कुन चाहिँले ठिक पारिसकेको छ कि अब अहिलेसम्म यता देख
जस्तै उहाँको त्यो लाइभमा चाहिँ डिप्रेसनको पनि कुरा भइरहेको थियो कि दिदी,
उसलाई ऊ पहिलादेखि
उसलाई होइन डिप्रेसन, राजसभाका सबै डिप्रेसनमा छन् भन्ने,
रासपाका समर्थक चाहिँ डिप्रेसनका बिरामी अरे।
ए त्यो चाहिँ डिप्रेसनको बिरामी बौला जस्तो काहीँ नभएको जुम्लाबाट एक सिट दुई सिट ल्याएर अब त्यो चाहिँ के अरे पुरै महान भयो।
जनताले पत्याए भनिरहेको छन्।
कसरी पत्याए? राजाको सम्पत्ति लगेर जुम्लामा अलिअलि यसो देखाउटी पैसा छरेर यसो हिमानी सरकारलाई लगेर पैसा यसो बाँडेर के अरे दुईवटा राम्रो काम गरेर त्यहाँको जनता किनेको जस्तो हो र भने त्यसले ल्याउन सक्नु
त्यस्तो पनि होइन, उहाँ त
जनता
पर्यो नि।
सिए हो, सिए
किनेर जितेको होइन।
को सिए?
रे उहाँ।
सिए 8 क्लासमा पास भएको छैन। सिए 8 क्लास पास भएको एकचोटि के अरे कार्ड देखाऊ भन्दाखेरि आजसम्म देखाए? एकचोटि पनि जित्छ के जुम्लाबाट?
काम गरेर त अनि दम देखायो नि त, दम देखायो नि त।
यहाँबाट आओस् न, त्यो जुम्लाबाट जित्छ, मेरो एरियाबाट मैले जित्छु,
तपाईँ उहाँ जानुहोस् न, उसको जन्म ठाउँ त्यहाँ हो, तपाईँको ठाउँमा किन आउने?
मेरो जिल्लाबाट म जित्छु।
कहिले आउनुहुन्छ सांसद बनेर?
काठमाडौँमा जिताओस् त काठमाडौँको मान्छेले त चप्पल हानेर पठाउँछ, एक भोट पनि दिँदैन। जुम्लाको जनता के अरे सोझो साझो अब त्यस्तै छन्, बुद्धि छैन बिचरा। अब गाउँका मान्छेहरू कस्तो हुन्छन्?
जुम्लाका जनतालाई आरोप लाउनु भयो, आज स्याउ फलाएर संसारभरि जुम्ला भनेर चिलाइरहेछ।
आरोप होइन, होइन, तपाईँ मलाई विवादमा तान्न नखोज्नु है। तपाईँ धेरैचोटि मलाई विवादमा तान्न खोज्दै हुनुहुन्छ, मलाई यो विवादमा तान्न चाहिँ नखोज्नुहोस्।
होइन, विवादमा होइन,
तपाईँलाई मैले अस्तिदेखि वाच गरिरहेको छु नि, फेरि तपाईँ मलाई विवादमा तान्न नखोज्नुहोस्।
होइन होइन, तपाईँलाई किन विवादमा हान्ने र? होइन होइन, मैले त प्रश्न सोधेको।
जुम्लाको जनता नभन्नुहोस् कि जुम्लाको जनतामा हामी भ्यालीको जनता जति जनचेतना अझै फैलिएको छैन भन्न मात्रै खोजेको। यति कुरा चाहिँ बुझ्नु, तपाईँ मलाई विवादमा तान्न नखोज्नुहोस्, फेरि तपाईँ विवादमा राम्रोसित पढ्नु होला। ज्ञानेन्द्र शाहीलाई के अरे तिमी 8 क्लासको एसएलसीको सिओको लिएर आउ न त ओरिजिनल।
भारतीय सेनाको हतियार अडिट गरे उहाँले, अब तपाईँ के होइन
कसले? अब भारतीयको भने नि हुन्छ, अमेरिकन भने नि हुन्छ, नदेखेपछि मैले त जे भने नि हुन्छ, मुखले भने जस्तो सजिलो छैन नि, प्रमाणित दिन सक्छ नि त उसले भने क्या। उसले त पहिलादेखि अडिट गरेको सिओ यो त्यो सिओको बुद्धि त्यस्तो हुन्छ भने के, बुद्धि भ्रष्ट। हेर्नु त्यहाँ बुद्धि कस्तो छ त्यो के अरे दुई के हो सांसद पास देखाउन सकेको छ। हल्ला त्यही छ हेर्नु है, उहिलेदेखि हल्ला 8 पनि पास भएको छैन ज्ञानेन्द्र शाही, तर धेरै खोक्छ सिए भनेर, धेरै खोक्छ भनेर आजभन्दा
ल यो सम्पूर्ण क्यामेरा भनिदिनुहोस् त, तपाईँको 8 क्लासको सर्टिफिकेट निकाल भनेर भन्नुहोस् न।
तपाईँको 8 क्लासको सर्टिफिकेट निकाल्नु, सिओ भएको निकाल्नु, इन्डियाको हात हतियारको निकाल्नु, इन्डियामा गएर हिजो काम गर्दाखेरि नक्कली सर्टिफिकेट फेरि देखाउन पाउँदैन है, न फेरि छानबिन हुन्छ। हामी यही फेरि त्यो भन्छ नि खरानी ग्याङ घन्टे ग्याङले नै भोलि फेरि छानबिन गर्छ नि, फेरि के अरे उसले फेरि जस्तो पनि ल्याउन सक्ला अहिले होइन, सांसद भएकै छ, भोलि त पावर र पहुँचको भरमा उसले पनि नक्कली सर्टिफिकेटहरू ल्याएर देखाउला, तर नक्कली सर्टिफिकेट देखाउन पाउँदैन, झन् त्यसलाई कारबाही हुन्छ।
तपाईँहरूले अत्याधिक गाली गर्नुभयो, एकजना दुबईमा बस्ने युवतीको फोटो टाँसेर कान्छी श्रीमती भनेर प्रचार गर्नुभयो, त्यो रिसले उहाँले त्यो लाइभ बसेर तपाईँहरूलाई सम्झाउनु भएको हो अरे के।
अनि ऊ फोटो टाँस्ने लायककै काम गर्दै हिँड्छ त जहाँ पनि। अहिले पनि जापानमा त्यसले केटी लिएर नगए होला त, लुकाएर केटी नै लिएर गयो होला। च्यालेन्ज गर्न आयो भने मैले फेरि प्रमाण सुद्धा दिन्छु, यो के हो, यो के हो भनेर फेरि मसँग भन्ने कुरा छ,
तपाईँसँग प्रमाण पनि छ भनेपछि।
तपाईँसँग ज्ञानेन्द्र शाही चाहिँ केटीसँग हिँडेको के प्रमाण छ?
प्रमाण छ, देखाउन सक्छु।
देखाउन सक्नुहुन्छ?
नदेखाउन सक्ने भए म बोल्दै बोल्दिनँ। को को छ सुन्नु न, सुन्नु न, को कोसँग हिँड्छ, के के गर्छ होइन, उसले केटीहरूलाई पायो भने कसरी इमोसनल ब्ल्याकमेल गर्छ होइन, केटीहरूलाई उसले कसरी खेलाउँछ भन्ने कुरा त्यो ए टु जेड थाहा छ।
भनेपछि ज्ञानेन्द्र शाही स्त्री लम्पट भन्न खोज्नु भएको तपाईँले।
त्यो हाम्रो पहिला हामीले समाजसेवा गर्दाखेरि एउटा ग्रुपमा एउटा काम गर्दाखेरि
8 पास गरे पनि केटीको मामलामा चाहिँ कमु रहेछन् कि मान्छे चाहिँ।
8 पास जो पनि होटलहरूमा छापा लगाउँदाखेरि भएको छ। यो यता कतातिर हो भने पतलैया, अस्ति त पतलैया जानुभएको थियो मिटर ब्याजको लागि, तराईतिर जानुभयो, धेरै ठाउँहरू गएर आउनुभयो।
तराईमा
त्यसपछि फेरि अहिले चाहिँ उता अब भनौँ न होटलहरूमा अलिकति नराम्रो ऊ हुन्छ भनेर त्यहाँनिर आफै नै उयो गरिराख्नु भएको छ, त्यो पनि हेरिराख्नु नै भएको छ है।
स्टन्ट भन्छ नि त त्यसलाई त।
इस्टर्न भने नि भनोस्, जे भने नि भनोस्, तर जनताले देख्न पाएको छ नि त। सरकारले के काम गर्दैछ, गृहमन्त्रीले के गरिरहेको छ भन्दाखेरि हामी आम 3 करोड जनताले देखेको छ नि त। नदेखेको भए हो कि होइन, के गरे के गरे, सुदन गुरुङ कहाँ गयो कहाँ गयो के थाहा भन्ने हुन्थ्यो। अब अहिले देखाउँदाखेरि पनि स्टन्टबाजी भन्छन्, त्यो भन्नै मिल्दैन के। अहिलेको जमानामा अहिलेको टेक्नोलोजीमा पहिलाको राजनीतिक जस्तो होइन नि त, अहिलेको राजनीतिकमा धेरै फरक छ। तपाईँहरू जस्तो हेर्नु है च्यानलहरू, अब तपाईँहरू जस्तो अब पत्रकारहरूले खिचेर पुरा छ। पहिला भन्ने पत्रकार भन्ने हुन्थेन, 2-3 जना हुन्थ्यो होइन। पहिला पहिलाको के अरे अब भनौँ न राजनीति गर्नेहरूको अलिअलि कता कता सुन्न पाइन्थ्यो। अब अहिले त हात हातमा मोबाइल छ, सबै कुराहरू प्रष्ट हुन्छ कि। अनि अहिलेको जमानामा अनि त्यो पुरानोको कुरा गरेर हुन्छ त भने पुरानो जस्तो ए के पनि नदेख्ने, सुदन गुरुङ कहाँ गयो के गर्यो, बालेन शाह कहाँ गयो के गर्यो भन्ने कुरा देख्नै नपाउने हो त, जनताले देख्न पाउनु पऱ्यो नि त। त्यही भएर त हामीले नयाँ सरकार, नयाँ युग, नयाँ नेपाल भन्ने कुरा गरेर बसिरहेको छौँ त।
तपाईँले यत्रो तारिफ गर्नुभयो, उहाँ जापानमा गएर एकजना माननीयले घन्टे सरकार, खरानी ग्याङको लिडर लगायतका शब्द प्रयोग गरेर ढुस्नु गाली गराउनु भएको छ।
तपाईँले बनाउनलाई एउटा कुनै सहकारीसँग ल्याएर जोडिदिएको मात्रै हो। यत्रो यो उसले ठगेको हो र यो आम यो कति छ, घरै पछि सहकारी छ।
धेरैले त के भन्छ भने रवि, सुन्नु न, धेरैले त के भन्छन् भने रवि लामिछानेको चाहिँ यो सरकारमा सत्तामा आइसकेपछि त आफै फुकुवा गर्यो भन्ने आरोप छ कि रवि लामिछाने रासपालाई
आफै के गर्यो भन्ने कुरा छ रे।
फुकुवा गरे आफ्नो हातमा सरकार गएपछि।
त्यस्तो के अहिलेसम्म तपाईँहरूले बुझ्नु भएको छैन के फुक्का भएर भने के एउटा कुरा त्यही
तपाईँले भर्खरै फुकुवा भयो भन्नुभयो होइन?
मैले भने त तपाईँलाई एउटा जुन कुरा हो के भन्छ क्लियरली रूपमा ऊ कानुनी पाटोबाट सबै क्लियर भएको छैन, ऊ आदि उदी कुरामा मात्रै क्लियर भएको छ अहिलेसम्म। नभए त प्रधानमन्त्री नै खान्थ्यो होला नि त, उसको पनि त्यहाँ केही न केही त कुरा छ, प्रोसेस छ। यो कुराहरू तपाईँले भोलि त लुटेको हो कि होइन भने त अझै पनि पाटो छ के, तपाईँहरूलाई अझै पनि प्रश्न हुनुपर्छ।
यो त कानुनी प्रक्रियामा छ, हामीले त लुटेको भन्दैनौँ क्या, कानुनी प्रक्रियामा छ, यसको हामी बोल्नै मिल्दैन।
अर्काले यस्तो के ज्ञानेन्द्र शाहीले लुट्यो भन्दैमा भन्नु न, सुन्नु न, ज्ञानेन्द्र शाहीले लुट्यो भन्दैमा, विपक्षीहरूले लुट्यो भन्दैमा, खुट्टा के अरे भाँच्न आयो भन्दैमा त्यो गलत होइन है।
ज्ञानेन्द्र शाहीले हिँड्नुभयो क्या?
यो सहकारी यो नेपाल अधिराज्यभरको इस्यु हो। यो अहिले घर घरको इस्यु छ, घर घरका व्यक्ति व्यक्ति चाहिँ पीडित छन्। त्यो सबै के रवि लामिछानेले लुटे हो त? त्यसो भएदेखि लुटेको हो त्यो जुन सिंहदरबार आगो लाउनलाई रवि लामिछानेले मात्र आगो लगाएको हो त? हामी आम 3 करोड जनता नेपाल परिवर्तन हुनु पर्यो भनेर रोडमा आएर परिवर्तन गराएको छ त। अहिले आएर टिओबी ग्याङले गर्यो, खरानी ग्याङले गर्यो, रवि लामिछानेले गर्यो भन्ने कुरा होइन के।
होइन, रवि लामिछाने त
यहाँ सबैजनाले चेन्ज गरे के, यो कुरा बुझ्नु पर्यो। हिजो ज्ञानेन्द्र शाही पनि कुनै कुनामा आगो लाउँदै थियो होला, बुझ्नुभयो नि, त्यो पनि थियो होला।
सुन्नु न, यस्तो भन्छन् क्या रवि लामिछाने त अहिले सत्तारूढ दलको त पार्टी सभापति पनि हो होइन, अनि त्यसपछि उहाँ नाइकेले नै यसो गऱ्यो भने अन्त छुट भइहाल्छ नि भन्छन् क्या।
के गरे सहकारी लुटेको छुट भयो? छुट कहाँ भयो अहिलेसम्म?
उहाँलाई छुट भयो अरे, सबै मुद्दा फिर्ता भयो भन्छन्।
तपाईँहरूलाई थाहा छ केही पनि कुरामा छुट छैन, छैन, मुद्दा छुट भएको पनि छैन, सबै क्लियर भएको पनि छैन। अहिलेसम्म एउटा कुनै बाटो खुलिएको मात्रै हो बाटो, त्यही पनि प्रदेश अन्तर्गतको पैसा पनि अस्तिदेखि बाँड्न थालिसकेको छ सहकारीको। तपाईँहरू अलिकति राम्रोसित अध्ययन गर्नु, सहकारीको सुरुवात कसरी भयो, बिचमा चाहिँ नि कसले चाहिँ नि गेम खेल्यो, एमाले, काङ्ग्रेस, माओवादीका व्यक्तिहरूले जुन
त्यसो भए अब तपाईँ भनिदिनुहोस्, यो रासपाको पार्टी रासपाले यो सहकारी पीडितहरूको पैसा फिर्ता सबैको गर्छ कि गर्दैन?
रासोपाले गर्ने होइन, रासोपाले कडा नियम लिएर आएको छ,
होइन, गराउनु त पर्यो नि त, उहाँको दायित्व होला नि त सरकारको।
सुन्नु गरेको छ, के अरे सङ्गठनहरू सबै बलियो बनाइसकेको छ, अपराधीहरूलाई पक्रिसकेको छ,
जसले पैसा खाएका छन् तिनीहरूलाई त अठ्याएर ल्याएर त तिराउनु होला नि त सरकारले।
ल्याइसक्यो, मेरै केस मिलिसक्यो, मेरै सहकारीमा डुबेको पैसा आज।
तपाईँले पाउनुभयो।
पनि यो हेल्प गर्नुहोस्।
यता त मान्छे नै आउँदैन अनि तपाईँ कसरी चाहिँ उठाउनु?
यस्तो नि त तपाईँको फैलिन्छ नि त।
तपाईँ सुन्नुहोस् यहाँ, तपाईँ 3 करोड जनताले चाहिँ सहयोग गर्नुपर्छ भन्नुहुन्छ, तपाईँ यहाँ माइती घरमा बसेर तपाईँले 3 करोड जनताले कसरी सहयोग गर्छ ल भन्नुहोस् न तपाईँ।
एउटा सन्देश दिएको हो होइन, एउटा राज्य कोषको ढुकुटी कलेजमा अझ मभन्दा राम्रो मान्छेले भाइ म यो गर्छु भने म छोडिदिन्छु क्या, मलाई नेता हुनु परेको छैन। ल यो अभियान म जिम्मा लिन्छु भाइ भन्योस्, म सरलको छोडिदिने हो। रियल जे हो त्यो हो होइन, साँचो सत्यमै हिँड्नुपर्छ, कसैसँग टेन्सन लिनु पर्दैन क्या।
ल अन्तिममा बालेन सरकारलाई के छ सन्देश भन्नु?
ल बालेन सरकार देशको ऋण तिर्नुपर्छ, यो सबैको हो।
होइन। यो नागरिकको पनि चाहिँ के अरे जिम्मेवारी हुनु पर्यो, नागरिक पनि चेतनशील हुनु पर्यो, बाटामा उफ्रिने मात्र हुनु भएन।
अनि तपाईँले भन्दै गर्दा बाटोमा उफ्रिनु तपाईँ हो नि त 24 घन्टा तपाईँ हो नि त खालि बालेन सरकारलाई गरेको गर्ने।
ल म उफ्रिनु छोडी त, म उफ्रिनु छोडेर सहयोगको लागि आएको थिएँ। पढ नै भाइ यार, कति गयो पढाएको छैन अलिकति हो भने भाइ, म जम्मा 6 कक्षा पढाए मान्छे, मदर टेरेसाबाट मैले यो पाठ सिकेँ।
म त मैले पढेको छु। तपाईँ आज चाहिँ माइतीघर मण्डलामा सहयोग गर्छु भन्दै गर्दाखेरि हिजोसम्म त यो सरकार स्टन्टबाजी यो स्टन्ट गरेको भन्नुहुन्थ्यो, आज तपाईँले सहयोग गर्ने आँट कसरी आयो, हिम्मत कसरी आयो, यो सोच कसरी आयो ल भन्नु।
तपाईँ आफैले स्ट्यान्डबाजी गर्दै हुनुहुन्छ।
यहाँ सुन्नु न, हिम्मत सहयोग गर्ने हिम्मत कसरी आएन, सहयोग पनि गर्नु पर्दैन। भावना कहाँबाट आयो भन नि यार, हिम्मत नभन, हिम्मत
भावना कहाँबाट? तपाईँले अहिलेसम्म राज्यलाई सहयोग के कति गर्यो ल भन्नु।
हो भावना कहाँबाट आयो भन्दाखेरि माओवादीको पालिमा यता आर्मी मऱ्यो आफ्नै मऱ्यो, माओवादी मऱ्यो आफ्नै मऱ्यो, विद्रोह भएपछि फेरि जेएनजीमा 76 जना आफ्नै मऱ्यो, पुलिस आफ्नै मऱ्यो, पुलिस पनि मरेको छ। अनि सधैँ मान्छे मर्ने बाटो मात्रै, विद्रोह मात्रै, अशान्ति मात्रै, कहीँ जहाँ गयो क्रान्ति मात्रै गर्नु भन्छ, क्रान्ति यत्रा गर्नु क्रान्ति, तेरो बाउलाई सहयोग चाहिँ गर अब हो त, खालि क्रान्ति मात्र गरेर हुन्छ, खालि अशान्ति मात्र मचाउने, राज्यलाई सहयोग चाहिँ नगर्ने। हाम्रो जिम्मे
पैसा उठाएर सम्भव होला त ऋण तिर्न?
यो ए कत्रो कत्रो काम भएको छ तपाईँको।
जस्तै सुन्नु न, जस्तै तपाईँले चाहिँ हर्क
मदर टेरेसाले विश्वमा नाम लेख्थेन।
होइन, विश्वमा नाम लेख्ने होइन, यो सम्भव कतिको छ भने क्या 22-23 खर्ब मात्रै होइन, 28 अर्ब पुगिसक्यो, खर्ब पुगिसकेको छ नेपालको ऋण।
साम्पाङलाई पछ्याउँदै हुनुहुन्छ क्या?
हजुर हजुर,
यो 5-10 रुपियाँ उठाएर कतिको सम्भव होला भन्ने कुरा।
सबै महिनामा एउटा परिवारमा 4-5 जना सदस्य हुन्छ, एक एक रुपियाँ उठाउँदाखेरि पनि 30 रुपियाँ, सुन्नु सुन्नु, 30 रुपियाँ मात्रै उठाउँदाखेरि पनि क्या, एकजना परिवार बापत 100-100 रुपियाँ मात्रै उठाउँदाखेरि पनि त्यो धेरै हुन्छ।
जस्तै सुन्नु
एउटाले थुकेको थुक पो सुक्छ त, 1000जनाले थुकेको थुक सुक्छ। यो सन्देश दिनलाई
न, जस्तै तपाईँले यो सहयोग उठाउँदै गर्दाखेरि तपाईँ कोदेखि प्रभावित हो? हर्क साम्पाङदेखि त होइन नि?
हर्क साम्पाङ उदाहरणीय हुन् होइन। अझ म त सबैभन्दा पाठ सिकेको त मदर टेरेसा।
हजुर,
मदर टेरेसाले पनि यसै गरी सहयोग मागेर चाहिँ समाजको सहयोग गरे हो। हामीले पनि सहयोग गरेर देशको सहयोग गर्न सकिन्छ। गरे के हुन्न र, गरे हुँदैन। अब भाँडे बाँदरे होइन त झोले भनेर जे पनि हुन्छ, त्यसरी मात्र होइन।
तपाईँलाई पनि झोलेको ट्याग आइरहेको थियो।
मलाई त आइसक्यो, आइ पनि राइट हो होइन र? हो, मलाई पागल भन्नु न।
भनेपछि हिजोसम्म तपाईँले सरकारको विरोध गर्नुभयो, अब चाहिँ सरकारलाई सहयोग गरेर ऋण तिर्ने।
अनि साउन 1 गते मैले सार्वजनिक गरेर आएको होइन। मैले पहिला यो भिखारी चाहिँ नभन, शब्द सच्याउ, सुन्नेहरूले साथीहरूले होइन, सहयोग गर्ने दाताहरूले आउँछन्, यो भिखारी भन्ने शब्द चाहिँ नराख, तिम्रो यो चाहिँ राम्रो छ। मदर टेरेसाले पनि सहयोग मागेर पुल बन्यो, सहयोग अभियानकै अब 3 करोड जनताले नै 10-10 रुपियाँ दियो भने मात्रै राज्यलाई कति हुन्छ भने,
सहयोग मागेर रवि लामिछानेले त्यत्रो पैसा राख्नुभयो होइन त?
अनि अब धेरै उनीहरूले धेरै दिन्छन् होइन।
तपाईँ यो सहयोगको बक्स बोकेर माइती घरमा मात्र बस्नुहुन्छ कि अन्त पनि जानुहुन्छ?
अनि माइती घर मण्डलामा त 3 करोड जनता नआउला नि त।
अब यहाँबाट एउटा सन्देश हो, मान्छेले त विभिन्न उल्टो तैँले रक्सी खानलाई उठाइस् भनेर यत्रो मिडिया लिएर गइरहेको छु,
हजुर,
सुन्नुहोस् न, माइती घरमा आएर तपाईँलाई देख्नेहरूले त यो भाँडोमा हालिदिन्छन्, सुन्नुहोस् है।
मिडियाको अगाडि पैसा मागिरहेको छु, मलाई गाडा खान दिइरह। हजुर,
तर यो भाँडैमा त विदेशबाट पैसा पस्दैन, के गर्ने? क्युआरै हाल्ने तपाईँको पनि।
क्युआर पनि राख्नुहुन्छ कि के हो?
अब सरकारले यसरी पनि एउटा उयो चल्छ। अहिले देश अप्ठ्यारो अवस्थामा छ, यो 3टा वर्गलाई मात्रै कर भयो, लोड भयो, स्वास्थ्यमा कर हो। अब 3500 बिमा भएर 1 लाखसम्म त्यो पनि हटाउने भन्दैछ। यो किसिमले बरु सरकार सबै विदेशसँग सहयोग माग्नुहुन्छ, जनता तिम्रा परिवार हो, तिमीले ढाँट्नु नि पर्दैन, देश हामीले चिनाएको छौँ, बरु सबै परिवारले 10-10 रुपियाँ चाहिँ अथवा महिनाको 100 रुपियाँ, महिनाको 100 रुपियाँ राज्य कोषमा हाल्ने एउटा नीति मात्र बनायो भने सबैले मान्छ क्या, सबैले मान्छ, मान्नु पनि पर्छ।
तपाईँ यो भन्दै गर्दाखेरि हेलो हेलो ब्रदर, हिजो ज्ञानेन्द्र शाहीले रवि लामिछानेलाई, बालेन्द्र शाह प्रधानमन्त्रीलाई, सुदन गुरुङलाई चाहिँ 40 चाहिँ म यो चाहिँ सांसद जितेर आएको मान्छे होइन भनेर हिजो जथा नाम गाली गर्नु भएको छ, किन गाली गर्नुभयो भन्नु?
यस्तो कुरा पानी बाँडेर नभएको कि उहाँ सुन बाँडेर सांसद हुनुभयो र? सुन बाँडेर त सांसद हुनु भएन। त्यो जुम्लाको स्याउहरू व्यापारको भएन यो भनेर बोलेर सांसद हुनुभयो क्या? सुन बाँडेर सांसद हुनुभयो र? जे पाए त्यही भन्ने सुजनलाई
रवि लामिछानेलाई भन्नुभयो भने चाँडो श्रीमती लिएर आएको भनेर
चारवटा श्रीमती बिहे गरेर कि तिनले पाल्दिया छन् र श्रीमती भन्नलाई
जेल तोडेर आएको रे रवि लामिछाने चाहिँ तपाईँको उसमा भनेको छ।
नै? यस्तो कुरा जेल तोडेको उहाँसँग प्रमाण छ?
खोइ भन्नुभयो, अब त्यो त उहाँलाई थाहा होला नि, हामीलाई त थाहा भएन।
होइन तपाईँ यहाँको पीडितहरू क्या सुदन गुरुङले तपाईँहरूलाई के दिन्छ या भित्रभित्र दिन्छ क्या हो?
होइन त्यस्तो दिएर होइन, दिएर होइन, होइन सुतेर खुलेर समाधान गर्न नपाउने हो र खुलेर नपाउने हो।
खुलेर समर्थन गर्नुहुन्छ, फेरि न्याय पनि पाएको छैन भन्नुहुन्छ यत्रो महिनादेखि, र सुदन गुरुङ भन्ने
मलाई न म कसैलाई पैसा मागेको छु न केही मागेको छु, तर जे हो त्यस्तो पैसा मागेर बस्ने खालको मान्छे पनि होइन।
भित्रभित्रबाट आउँछ कि क्या हो भने क्या?
मलाई 1 रुपियाँ दिएको छैन, दिएको भनेको छोराको मुख हेर्दा 1000 रुपियाँ दिएको, त्यो पनि यही पैसा छ। म त्यस्तो पैसाको लागि पनि आएको होइन, म आफै कमाउन सक्छु, बुझ्नुभयो?
भनेपछि सुदन गुरुङले त्यो 1000 रुपियाँ माग्यो भने फिर्ता गरिदिने हो।
मलाई बाबुले मुख हेर्न दिएको, त्यो मैले फिर्ता गर्छु भने पनि होइन, उहाँको विरोध गर्न पनि आएको होइन। अनि त्यो उहाँले किन विरोध, जेल तोडेको हो भन्ने कुरा अरूले जेल तोडेर निस्या होइन नि, त्यो रवि दाइले के जेल तोडेर बोल्ने यहीँनिर बोल्नु
खानुहुन्थ्यो ज्ञानेन्द्र शाहीजीले रक्सी देख्नु भएको थियो तपाईँले?
पहिला पनि खान्थे, किन नदेख्ने? मेरै उता कर्णालीको मान्छे मैले नदेख्ने हुन्छ र?
तपाईँ आफै एउटा कर्णालीको मान्छे, कर्णालीको सांसद, दुई पटक जितेर आएको ज्ञानेन्द्र शाहीले समर्थन नगर्ने र किन यसरी गृहमन्त्री
यस्तो कुरा सांसद हाम्रो विषयमा कहिले बोलिदिनु भयो? सांसदमा हाम्रो विषयमा कहिले कुरा उठाइदिनु भयो?
कर्णालीको विषयमा किन चाहिँ बोल्नु हुँदैन उहाँले?
कर्णालीको चाहिँ
हेर्नुहोस् त,
कहिले मेरो विषयमा बोलिदिनु भयो? उहाँ सांसद पहिला सांसद हुँदा पनि म यही रोडमा थिएँ, अहिले हुँदा पनि यही रोडमा। हाम्रो लागि कसरी बोल्नुभयो? अर्काको विरोध गर्न पाएँ, खेदो खोज्न पाएँ भने कति उडेको
भनेपछि के ज्ञानेन्द्र शाहीको अब ज्ञानेन्द्र शाही यही अभिव्यक्तिको कारणले ज्ञानेन्द्र शाहीलाई सिद्धाउँछ त? अब पतन बनाउँछ, पतनको बाटोतिर लगेको हो।
होइन। यस्तो कुरा ज्ञानेन्द्र शाहीले त्यो के अरे पशुपतिमा त्यो दाईको नाम के अरे, विजय दाई, विजय दाईले त्यति सपोर्ट गरे, अब विजय दाई कति खेदो खन्या, जसले हात चाड्न दियो त्यो भित्ता चाड्छ भने त्यो कति विजय दाईले कति सपोर्ट गरे ज्ञानेन्द्रलाई। अहिले विजय दाईलाई गाली गरेर बस्छ, राम्रो मान्छे हो, जसको घर खायो त्यसलाई नै गाली गर्ने,
जुन थालमा खायो उही थालमा छेदी भने त्यही हो।
त्यहाँ मजाले हो।
यो एउटा यथार्थ भनिदिनुहोस् त तपाईँले माइती घरको, यो माइती घरमा सबै यहाँ जतिजना बसिरहनु भएको छ नि सबैजना पीडित हो। तपाईँलाई के लाग्छ?
पीडित हुन् कि होइन? यस्तो कुरा पीडित हुन्,
किनभने नभए बिहान बिहान संस्थाले भात ल्याउँछ, मजा बिहान बेला भात खायो त्यो मात्रै हो कि भने क्या यस्तो भन्छ न कमेन्टमा।
अब पीडित होइन हुन् कि होइनन् उनीहरू न्याय को
अहिले इन्टरनेसनल भाइरल भनेको चाहिँ इन्टरनेसनल तपाईँलाई नचिन्ने अहिले विश्वको 8 अर्ब मान्छेले चिन्छ अरे तपाईँलाई।
चिने त के गरौँ त? म छोरा जन्म दर्ता माग्न आएको, अरूले चिनेनन् तेनन् भनेर
तपाईँको चाहिँ तपाईँले दिएका इन्टरभ्यूहरू विश्वका हरेक भाषामा चाहिँ तपाईँको भाषित भएर विश्व
भने काठमाडौँमा मेरो खोज्नु काहीँ कोठा भयो भने मलाई जुन सजाय दिनुपर्छ म त्यो भोग्छु। मेरो काठमाडौँ
भनेपछि तपाईँ न्यायको लागि भन्दा नि बेसी चाहिँ यहाँ अब कोठा नभएको कारणले नि यहाँ बस्नुभयो नि।
होइन होइन, बच्चाको जन्म दर्ता पनि चाहियो। हामी जन्म दर्ता बनाउने बित्तिकै हामी उठेर गइहाल्छौँ, किन हामीले यहाँ सरकारको विरोध गर्न पनि आएको होइन, केही गर्न पनि आएको होइन। मेरो बाबुको जन्म दर्ता बनाउने कुरा भयो नि म उठेर
फेरि तपाईँको एउटा कुरा के, अब तपाईँलाई जबरजस्ती गर्यो मलाई भनेर चाहिँ तपाईँ उहाँको बच्चाको बाउलाई तपाईँले केस पनि हाल्नुहुन्छ होइन, त्यो पनि हाल्नुहुन्छ, फेरि बच्चाको नागरिकता पनि बनाइदियो भनेर फेरि त्यतिकै चिलाइरहनुहुन्छ।
होइन, शरीर बन्द भयो, शरीर बन्द त
फेरि तपाईँ के हो भने?
यस्तो कुरा जेल बसेछ भन्ने कुरा तपाईँहरूसँग केही प्रुफ छ? अहिलेसम्म केही देख्नु भएको छ? अहिले पनि उसले तपाईँहरूको मिडिया मार्फत सबै मार्फत त्यसले कमेन्ट हानेको देख्नुभयो कि नै? भूपेन्द्र सिंह ठकुर नै हेर्नु त त्यो आइडीबाट, त्यसको आइडी कसले चलायो? जेल छ भन्ने मान्छे, जेल भएको मान्छेले मोबाइल चलाउँछ? जेल भएको मान्छेले मोबाइल चलाउँदैन नि। हाम्रो जस्तो मोबाइल चलाउनु जेलमा दिन्छ र? फोन हप्ता हप्तामा फोन, डेली फोन चलाएको, अनलाइन भएको सबै छ त। ऊ जेलै बसेछ भन्ने कुरा अदालतमा उपस्थित अहिलेसम्म एउटा पेशीमा उपस्थित भयो होला, अहिलेसम्म पेशीमा उपस्थित हुँदैन। जानु सुर्का, मैले भन्छु त ऊ उपस्थित हुन्छ भने लाइभ बस गराउन, सुत्केरीको अदालत न्यायाधीशले हेर्नुहुन्छ भने ल मैले झुट बोले भने लाइभ बस गरौँ न त, त्यो उपस्थित हुन्छ कि हुन्न भन्ने कुरा लाइभ बस गरौँ भन्दा नि गर्नुहुन्न, ऊ उपस्थितै हुँदैन, कहाँको लाइभ बस गर्नुहुन्छ
भनेपछि तिम्रो भनाइमा चाहिँ ऊ चाहिँ जेलमा छैन, बाहिर छ।
बाहिर? होइन, मोबाइल अनलाइन तपाईँहरूकोमा मैले हेरेँ कमेन्ट अस्ति,
भनेदेखि सरकारले अहिले कैदीहरूलाई छाडा छोड्न थालेछ र?
त्यो त मलाई थाहा छैन, तर अनलाइन चाहिँ देखेँ। फेसबुक मैले यहाँ डिएसपी साहब।
काम गरेर खान्छु।
तर उपचार त पूर्ण उपचार त गरिदिनु पर्यो नि अपराधीले।
अब तपाईँलाई म अन्तिममा के भन्न चाहेँ भने, अन्तिममा तपाईँ जाँदा जाँदै के भन्नुहोस् भने, अब तपाईँ यत्रो दिन बसिसक्दा पनि तपाईँले न्याय पाउनु भएको छैन, तपाईँ यो सरकारलाई के भन्न चाहनुहुन्छ अन्तिममा? ल
सरकारलाई के भन्छु, मलाई अस्तिको दिन हस्पिटल गएको, म हस्पिटल जाँदाखेरि सोमबारसम्म तपाईँ अपरेसन गर्न आउनु, भोलिको दिनमा तपाईँको खुट्टा हुँदैन, सोमबारसम्म आउनु भने हस्पिटल नआउनु भनेर भन्नुभएको छ हो। तर सोमबारसम्म म केले जाने त? म एउटा बिहान काम गरेर बेलुका छाप टार्ने मान्छे, एउटा छोरी सहारा लिएर छोरीलाई पढायो दुःख सुख मैले मेरो जीविका चलाइरहेको थिएँ भने एउटा अपराधीले अहिले घटना घटाएर उपचार नगरिकन सडकमा ल्याएर मर्नु न बाँच्नुको अवस्थामा पुर्याएको छ भने मैले उपचार फेरि मैले केले गर्ने? हिजोको दिनमा पनि मैले 4 चोटि अपरेसनको संस्थादेखि काटेर ब्याजमा पैसा काटेर दुनियाँ मिडियाकर्मीहरूलाई पनि मैले अहिले 150 मागेर मैले यहाँ सडकमा बसिरहेको छु। हिजोको पैसा तिर्न सकेको छैन, ब्याज बढिराखेको छ, मैले केले उपचार गर्ने? उपचार त गर्नु पर्यो नि त।
यही भन्न चाहनुहुन्छ सरकारले?
मसँग उपचार गर्ने पैसा छैन। अपराधी जुन अपराधीले यो घटना घटाएको छ त्यो अपराधीलाई यहाँ बोलाउनुहोस्, अनुसन्धान गर्नुहोस् कि त्यसले घटना घटाएको होइन भनेदेखि अगाडि प्रमाण लिएर आओस्। म मिडियाकर्मी सबैलाई म 50, 100, 10, 20 उठाएर भए पनि मेरो उपचार गर्छु।
हस्,
तर त्यसलाई यति सजाय हुनु पर्यो कि कानुनमा जे छ।
कोही पेटको क्यान्सर,
तर एउटा युवतीले त तपाईँहरू चाहिँ मानसिक रोगी हुन् भनिरहेछन् क्या।
त्यो पौलाहरू के के भन्छन् भन्छन्, अब पागलहरू के के भन्छन् भन्छन्। अब चाहिँ धेरै जस्तो चाहिँ अब नेताहरूबाट चाहिँ के अरे चाहिँ अलिकति चाहिँ भाइरल भएर चाहिँ खाएकाहरू चाहिँ अब अहिले निकाल्न सकेनन्, अनि के के भन्छन् भन्छन् नि।
बालेन शाह र रवि लामिछाने फुट्ने सम्भावना कति छ?
किन फुट्ने नि?
हेर्नुहोस् त जोखाना,
हेरिसकेको छ, फुट्ने किन पर्यो?
फुट्छन् कि फुट्दैन?
अब दुईटा युवा नै फुट्यो भनेदेखि नेपाल गइगयो नि।
फुट्नु किन पर्यो नभन्नुहोस् न, योग के छ? उनीहरूको फुट्ने योग छ कि मिल्ने योग छ?
हजुर, मिल्न पर्छ, मिल्न पर्छ। हामी
पर्छ नभन्नुहोस् न, योग के छ?
यो के छ? यो के
सबैजना हामी एक हुनुपर्छ, मिल्नुपर्छ, फुट्नु हुँदैन।
होइन, एक त हुनुपर्छ कि।
तपाईँलाई माता अब स्वीकार्दैनन्, किनभने माताहरूले योग हेर्छन् र भन्छन् कि यस्तो योग यस्तो छ।
मलाई स्वीकार्नु पर्दैन। म गृहिणी हो, म एउटा गृहस्थी हो, गृहिणी हो, म घर व्यापार गरेर बसेको छु। मलाई कसैले माता भन्नु पर्दैन, म माता पनि होइन।
रासपाको सरकार कहिलेसम्म रहन्छ?
म यो कुरामा म केही कुरा पनि भन्दिनँ हजुर।
आज विश्वकप कसले जित्छ?
हजुर, अब मलाई त्यो कुरो पनि थाहा छैन हजुर मलाई।
आज विश्वकप हुँदैछ, कसले जित्छ?
नेपालले जित्छ क्या हो विश्वकप त?
हजुर, हाम्रो नेपालले जित्नुपर्छ।
नेपालले जित्छ क्या हो?
यता नेपालमा चाहिँ सन्दीप लामिछाने हुनुहुन्थ्यो, उहाँले जित्नुभयो। उहाँले भनेको कुरो सबै उ भयो। उहाँलाई जुन जुन कुराहरू चाहिँ बोलेको कुरा नि पुग्यो कि अदालतमा गएर चाहिँ के अरे चाहिँ ज्ञापन पत्र बुझाउन गएको ठाउँमा 9 जनालाई लग्यो। मलाई केही पनि गर्नु भएन।
माताजी, विश्वकप चाहिँ नेपालले जित्ने देखिन्छ?
नेपालले जित्छन् भने नेपालले नेपाल भनेको हामी त एकदम होइन, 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 नेपालले जित्छन्, नेपालले जित्छन्, नेपालले जित्छन्,
तपाईँको योगले त्यही देखाउँछ।
नेपालले जित्छन्।
यही हो, जित्छ।
योगले नेपालले जित्ने देखिन्छ 100%।
नेपाल आमाको सुपुत्रले जित्नै पर्छ।
तपाईँ इन्टरनेसनल भाइरल हो भनेर चाहिँ अहिले बजारमा सुन्न आएको थियो, के भन्नुहुन्छ?
त्यो भाइरल म भाइरल हुन आएन नि त, मेरो छोरा जन्म दर्ता माग्न आएको कि भाइरल हुने?
तपाईँ इन्टरनेसनल भाइरल।
भाइरल भएर भात तरकारी दाल यो सबै दिन्छन् न। यहाँ आफूलाई पीडा एउटा छोरो बोकेर यहाँ छोरो बिरामी भएर हैरान हुन्छ।
यहाँ त रेस्लिङ जस्तो भएको छ कि, जिम पनि जान्छै क्या हो भन्छन् क्या। त्यो कमेन्टमा कमेन्ट तपाईँले पढ्नुहुन्छ अनि
कमेन्ट त मैले पढ्न
यिनीहरू मार्सल आर्टका खेलाडी हुन् कि तेक्वान्डोका हुन् भन्न थालिसक्यो अहिले।
कुदी खेल्ने क्या बेला बेला।
होइन, उनीहरू जिम गयो होला नि, म त हात छोड्ने ढुङ्गा हान्न त्यस्तो जाने चाहिँ छैन। देख्नुभयो
त्यो ढुङ्गा हान्नेले क्रिकेट खेलेर आएर छन् भनेका छन् होइन, अनि त्यो एक्सनमा मुक्का हान्न जाने चाहिँ मार्सल आर्टको खेलाडी रहेछन् भनेका छन्।
होला नि, भएर त भन्यो होला नि त, नभएर कसले भन्यो होला नि, भयो भन्यो भने।
भनेपछि तिमी पनि मार्सल आर्टको केही पक्षमा
म त्यस्तो त्यो म जिम सिम जानु खेल्नु पर्ने, म लड्न आएको होइन, मेरो छोराको जन्म दर्ता खोज्न आएको। म कोहीसँग लड्न, म रेस्लिङ खेल्न यहाँ माइतीघर मण्डलामा।
खेलाडी त छ,
अब म चाहिँ एउटा सरकार जो भयो भने देशलाई चाहिन्छ पहिलो हो क्या।
हिजो अस्तिसम्म चाहिएको थिएन, अहिले यो पैसा उठाउने भएर चाहियो हो।
एउटा नै के विचार गर्नु पर्यो महोदय?
धेरै विचार गरेर
त्यही त, के विचार गर्नु पर्यो महोदय?
हान्नु नहान्नु भने नि विचार गरेर।
होइन, एउटा न एउटा सरकार त चाहिएन। काङ्ग्रेस फाल्यो, एमाले आयो, के लछाडपाट लायो? एमाले फाल्यो, माओवादी आयो, के लछाडपाट लायो? अब यो फाल्यो, अर्को कुन चाहिँ छ त पुरा देश चलाउने यो के? म त देख्दिनँ।
देख्नुहुन्न तपाईँ?
म त देख्दिनँ भने
अहिलेकोले गरिरहेछ, तपाईँले देख्नु भएको छ कि भएन?
अहिलेकोले पनि करै मात्रै बढायो क्या। रिस
अनि तपाईँ फेरि सहयोग उठाउँदै हुनुहुन्छ अहिलेको लागि।
यो एक वर्ग विभाजन गरेर लिङ्ग विभाजन गरेर नीति बनाउने होइन। वर्सिप मण्डला पढ्नु भएको छ उहाँको विषयमा।
तपाईँ के सन्देश दिन खोज्नुभएको यो?
सरकारलाई चाहिँ सहयोग भनेर चाहिँ 10 रुपियाँ चाहिँ 100-100 रुपियाँ महिनाको सबै परिवारबाट राज्य कोषबाट हाल्न लाऊ, सबैले बोझ बोक्न सक्छ होइन। स्वास्थ्यमा चाहिँ किन उयो के अरे बिमा हटाइदिने? त्यो 3500को बिमा किन गरिब निमखालाई काम लागेन? त्यो नहटाउ सरकार, बरु सबै जनतासँग आफ्नै परिवार हो होइन, विदेशीसँग सहयोग मागेर देश चलाउनु हुने, आफ्नो जनतासँग सहयोग माग्नु हुने, भोट त माग्यो
ल तपाईँले सहयोग मागिदिनु पर्यो बाटामा बसेर। ल
होइन।
अन्त दार्चुलाको त्यो त हाम्रै हो। फेरि हामी सुन्नु न, सुन्नु, हामीले तपाईँको त्यहाँ सडक पठाउन सकेका छैनौँ।
तपाईँहरू त सुल्झिसकेको विषयलाई किन फेरि चाहिँ जटिल बनाउँदै हुनुहुन्छ भनेको किन बल्झाएको?
त्यहाँका नेपाली जनता बाध्य भारतलाई समर्थन गर्न बाध्य छन् आज, किनभने नुन पानी तेल त खानै पर्यो। यदि नेपालले यताबाट ट्र्याक खोलिदिने हो भने, नेपालले यहाँबाट ट्र्याक खोलेर लिपुलेख लिम्पियाधुरा कालापानी भन्ने ठाउँमा त्यहाँ पुर्याइदियो भने त्यहाँका जनताले हाम्रो त्यो चाहिँ फिर्ता ल्याउँछन् के, त्यहाँका जनताले फिर्ता ल्याउँछन्।
कालापानी लिपुलेख र लिम्पियाधुरा त
सुन्नु, गोर्खालीको रगत बगेको छ के नेपालीको शरीरमा, त्यसैले त्यहाँका जनता काफी हुन्छन्, त्यहाँका आर्मीका लागि त्यहाँका जनता काफी हुन्छ। तर हामीले सडक पुर्याइदिनु पर्यो यताबाट।
यो खोल्नबाट कसले रोकिरहेछ त? खै तपाईँको सरकार थियो केपी शर्मा ओलीको, किन खोलेनन् भने? तपाईँ पहिला कामै नगर्ने अहिले काम गर्यो भन्ने त नि त्यो गर्न सकेनन् होइन केपी ओलीले?
खोल्न पर्थ्यो, सुन्नु, होइन खोल्न पर्थ्यो उहाँहरूले, सुन्नु उहाँ होइन सुन्नु न, उहाँहरूले पनि गर्न पर्थ्यो, तर उहाँले नगरे पनि अरूले पनि गर्न पर्छ र भोलि हामी आए पनि गर्न पर्छ क्या, त्यो काम छिटो गर्न पर्छ भन्ने हो क्या।
त्यो चाहिँ केपी शर्मा ओलीले गर्न सकेनन्, तपाईँको सरकारले गर्न सकेन, स्वीकार्नु न आज।
होइन होइन सुन्नु न, होइन सुन्नु न, त्यो बाँकी रहेको हो, त्यो गर्न पर्छ, जसले आए पनि गर्नै पर्छ क्या त्यो काम, किनभने त्यो भयो भने बल्ल त्यहाँका नागरिक हाम्रो सपोर्टमा आउँछ।
गर्न नसकेको काम त गर्न सकेनन् भन्नु न। पहिला हामीले गर्न सकेनौँ त भन्नु।
कस्तो
पहिला हाम्रो सरकार हुँदाखेरि यो काम गर्न सकेनौँ, त्यही भएर लिपुलेख लिम्पियाधुरा र कालापानी अहिले भारतको गयो भन्नु नि त। ल स्वीकार्नु न।
अब 3 वर्ष सुन्नु न, सुन्नु, हामीले केही छोटो समय सरकार चलाएको, नेकपा एमाले केही केही काम त राम्रै गरेको छ, गर्न पर्ने जति गरेन, ठिक छ।
के काम राम्रा गर्यो त ल भन्नु त आज के गर्यो ल?
हामी सुन
1 2 3
के अहिले दैलेखको तपाईँको पेट्रोल र ग्यास हामी चाहिँ युज गर्थ्यौँ, तपाईँलाई थाहा छ,
युज गर्थ्यौँ तर गरेनौँ।
तर गरेनौँ कि कसले बनायो यो स्थिति क्रिएट, कसले गर्यो?
कसले बनायो? कसले बनायो त?
केपी शर्मा ओली, शेरबहादुर देउवा र
कसले बनायो?
सुन्नु न, कसले गर्यो यो स्थिति क्रिएट, कसले गर्यो,
प्रचण्ड
कसले गर्यो त्यो भन्नु नि त आज। ल हावा अरूलाई आरोप लाउने, आफू गर्न नसक्ने आरोप लाउने, तपाईँ पनि महाझोले हो क्या हो एमालेको?
कसले गर्यो भन्नु न, ल भन्नु न, नै सुन्नु न, सुन्नु न, होइन प्रचण्डको ज्वाइँले तपाईँको चाहिँ आन्दोलन गरे कि गरेन? उहाँहरू लुक्नुभयो, त्यहाँबाट फेरि सुदनजी आउनुभयो म लिडर हो भन्दै, त्यहाँबाट तपाईँको चाहिँ बालेनले स्ट्याटस लेख्नुभयो।
हुन त एमालेका लागि म झोले हुँ भन्नु ठुलो कुरा होइन।
उहाँहरूले अहिले सुन्नु सुन्नु, होइन होइन सुन्नु न,
ल सुन्नु न, सुन्नु, हुन त एमालेका लागि म झोले हुँ भन्नु ठुलो कुरा होइन। ल आज स्वीकार्नु नि त म एमालेको झोले हुँ भनेर।
ए भाइ झोले भन्ने शब्द प्रयोग नगर नि तिमी यार। झोला भनेको के हो थाहा छ तिमीलाई?
के होला भन्नु नि त आज।
एउटा बच्चाले बोर्डिङमा बोक्ने चाहिने झोला हो त्यो।
होइन त,
झोलालाई गलत अर्थ नदेऊ न तिमीहरू।
तपाईँहरू आफ्नो सरकारले नराम्रो काम गरे नदेख्ने, बालेनले मात्रै नराम्रो काम भन्ने।
सुन न सुन सुन न पत्र सुन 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 सुन, एकछिन म बुझाउँछु यो झोलाको अर्थ आज।
ल भन्नु ल।
तिमीहरू यो झोला भन्ने शब्दलाई गलत उ नदेऊ के। झोला भनेको के हो भने एउटा बोर्डिङ जाने बच्चाले बोक्ने हो, कुरा बुझ्यौ? मेरो छोराछोरी भोलि स्कुल जाँदा बोक्ने हो, हामीले केही सामान ल्याउँदा बोक्ने हो। त्यसो भए त रासोपा एमालेकालाई मात्र झोला बोक्ने भन, हामीलाई चाहिने वैधानिकता देऊ, अरू सबैले बोरा र कट्टा बोकेर हिँड नि त सडकमा।
तपाईँहरूको अध्यक्ष सहितको पिक्चर
त्यसो भए
त्यस्तो पनि हुन्छ।
टाँसेर, अध्यक्ष सहितको पिक्चर टाँसेर म झोले हुँ भनेर सबै पदाधिकारीले हालेको थियो, त्यतिखेर किन नबोले तपाईँ?
को को को
तपाईँको पार्टी अध्यक्ष सहितले के?
बिर्सिनु भयो क्या हो?
होइन, सुन्नु न, सबैले झोले भनेपछि हामी झोले होइन दास पनि हो भनिदिन्छन् कि मान्छेले।
सुन्नु न, ए तपाईँ दास पनि हो? त्यसो भए दास पनि हो
के कुरा गर्नुहुन्छ? हामी यो देशको निम्ति हामी झोले पनि हो दास पनि हो क्या। यो राष्ट्रियताको निम्ति, सुन्नु न, राष्ट्रियताका निम्ति, सुन्नु, मैले राष्ट्रियताका निम्ति भनेको छु, राष्ट्रियताका निम्ति यो देशको जमिनमा म उभिरहेको छु नि, यो देशको निम्ति हामी झोले पनि हो, हामी दास पनि हो।
देशका निम्ति कि केपी शर्मा ओलीका निम्ति? यो देशका निम्ति कि केपी शर्मा ओलीका निम्ति? जनताले के भन्छन् भने नि, जसलाई राष्ट्रियताको अर्थै थाहा छैन उनले राष्ट्रियताको कुरा गर्छ रे।
कसले
एमालेमा राष्ट्रियता नामै छैन रे।
कस्तो अर्थ थाहा छैन? कसरी छैन, कसरी छैन?
के चाहिँ गर्यो त राष्ट्रका लागि काम?
सुन्नु न, ल अब के चाहिँ गर्यो?
महाकाली केपी ओलीले बेच्यो भन्ने आरोप छ, बिर्सिनु भयो?
त्यसो भए सुन्नु सुन्नु न सुन्नु न सुन्नु न, सुरुङ मार्ग तपाईँले बनाउनु भयो, दैलेखको पेट्रोल खानीको डिजाइन तपाईँले गरे
एउटा त्यत्रो 35 वर्षमा एक दुईटा काम गरेर हुन्छ भने
हो? अरूले गरेका काम त एक दुईवटा भन्नुहुन्छ, अहिले दुईवटा काम मात्रै देखाउनु न यस्ता गौरवशाली योजना यो सरकारले गरे।
बरु मान्छेलाई एमाले बनाउनुहोस्।
100 दिनमै गौरवशाली योजना आउँछन्।
35 साल होइन क्या, फेरि कतिचोटि यार तपाईँहरू म्याथमेटिकल्ली फेल हो क्या भने क्या। 63 62 63सम्म राजा छ भने अनि कसरी 83 भएको छ अहिले, कसरी 35 वर्ष हुन्छ? त्यसमाथि पनि तपाईँको चाहिँ तिनवटा दलले होला सरकार चलाएको होइन, 5 वर्ष त सरलगै चाहिने तपाईँको 64मा लगेर चाहिने माओवादीले चलाएको होइन।
अहिले जनता के भन्छन् सुन्नु ल।
सुन्नु न सुन्नु न भने क्या, सुन्नु न भने क्या, सबैले आफ्नो चाहिने हामीले यति वर्ष चलायौँ यो काम गऱ्यौँ भनेर स्वीकार्न तयार छन् भने नेकपा एमाले पनि त्यसको हिसाब दिन तयार छ।
ल भन्नु,
कुरा बुझ्नुभयो? हामी त्यसको दोष दिन तयार छौँ।
सुन्नु
तर म त कुनै पनि फिल्डमा आजसम्म निर्वाचित होइन, फेरि निर्वाचित भएँ भने
न, तपाईँहरूलाई त के भन्छन् भने नि, के भन्छन् भने नि तपाईँहरूलाई बरु मान्छे एमाले बनाउन सकेला, एमालेलाई मान्छे बनाउन सकिँदैन भन्छन् क्या।
यो सुन्नु सुन्नु न सुन्नु न, अब यो ठ्याक्कै डायलग छ नि, अब यो ठ्याक्कै डायलग अबको 6 महिनाभित्र यो सरकारलाई तपाईँले भन्नुहुन्छ,
तपाईँहरू त्यस्तै अराजक गतिविधिमा चाहिँ हुनुहुन्छ।
तर योभन्दा अगाडि
किनभने हेरिराख्नु है, सुन्नु न, यो डायलग, यही डायलग यहाँ रेकर्डिङमा राखिराख्नु होला। सुन्नु है, अब सुन्नु सुन्नु सुन्नु, को।
तपाईँ मान्छे हुने कहिले त्यो चाहिँ भन्नु न।
झापामा लुकाइदिनु भएको छ। उनी झापा दमकमै छिन्। मैले उनलाई दुई चार पटक गएर प्रहरी कार्यालयमा पनि झिकाएको छु र प्रहरी कार्यालयमा झिकाउने, मलाई मान्छे लगाउने, समाउने अनि मेरो श्रीमतीलाई भगाउने, लुकाउने मेरो सासू र सालीले गरिराखेको छ यो।
लुकाउने काम गरिरहेछन्,
हजुर, अब कारण के भन्नुहुन्छ भने मेरो ऋणपान केही छ यहाँ काठमाडौँमा।
कारण के?
अनि उनीहरूको कुरा के भन्नुहुन्छ भने म आत्महत्या गरेर मरेँ भने यो ऋण तिर्न पर्दैन भन्ने उनीहरूको कुरा छ।
ए तपाईँलाई आत्महत्या गर्न बाध्य बनाइरहेछन्।
बाध्य मात्रै होइन, मलाई त धेरै पटक भनी पनि सकेको छ,
ए तपाईँलाई डाइरेक्टली तपाईँ आत्महत्या गर्नुहोस् नै भने त
तँ आत्महत्या गरेर मर, मैले ऋण तिर्न पर्दैन, अहिले देश महिलाको कानुन छ, महिलाको कुरा सुनवाई हुन्छ, त्यसो हुँदाखेरि हामीले दुई थोपा आँसु देखाइदिँदा भइहाल्छ, तैँले मरिस् भने हामीले ऋण तिर्न पर्दैन, हामीले ल्याएको पैसा हामीलाई निःशुल्क हुन्छ भन्ने खालको कुराहरू राखेको छ मसँग प्रत्यक्ष नै।
होइन, त्यो त तपाईँको श्रीमतीको अधिकार होला नि त, तपाईँसँग बस्न मन छ बस्नुहुन्छ, बस्न मन छैन जानुहुन्छ।
नै मैले भनेको छैन। अब त मैले उसलाई मसँग राख्नको लागि मैले उसलाई धेरै फकाइ फुल्याइ नै गरेँ, उसको पिटाइ पनि धेरै खाएँ, उसका आफन्तहरूलाई लगाएर पनि मलाई धेरैचोटि पिटाइ।
घटना त ठ्याक्कै उल्टो भयो है। पहिला
म मिडिया मार्फत आएर यो मेरो श्रीमती, हजुर, जो कोहीले पनि जहाँ कहीँ देखे पनि प्लिज मलाई सम्पर्कमा ल्याइदिनु होला।
उहाँ तपाईँको श्रीमती,
र मेरो कन्ट्याक्ट नम्बर पनि 9709079103, यो नम्बरमा सम्पर्कमा गरिदिनु होला र उनलाई यति नै सुनाइदिनु होला, तिमीले केही गर्न पर्दैन, मात्रै कम्पनी नामसारी गरिदेऊ, यो दुईटा बच्चालाई टुरा हुनबाट जोगाइदेऊ।
तपाईँको के को कम्पनी थियो?
मेरो बेकरी छ कुलेश्वरमा।
त्यो नाममा चाहिँ बुढीको
हजुर, मेरो बेकरी मेरो श्रीमतीको नाममा दर्ता गरेँ मैले। मेरो सबैभन्दा ठुलो भुल नै त्यही रहेछ र मैले आजसम्म एक रुपियाँ पैसा पनि उनैको हातमा दिने गरेको थियो, मैले कहीँ कुनै कारोबार गर्ने गरेको छैन। ऋण धन उनले मागेर ल्या भन्दा मैले गएर मागेर साहुमाजनसँग मागेर ल्याइदिएको छु होइन। अनि मैले नसा एउटा सिगरेट पिउँछु, त्यो सिगरेट पनि मलाई उनैले किनेर ल्याइदिनु पर्छ, मैले आजसम्म किनेर खाएको थिएन
थिएन।
है। अहिले मेरो माग उनीसँग माग मेरो यति नै हो, मेरो यो कम्पनी मेरो नाममा नामसारी गरिदेऊ, ऋणपान पनि म आफै तिर्छु र यो दुईटा बच्चाको भविष्य पनि सुनिश्चित पार्छु। आज यो मेरो दुईटा बच्चा मैले लगभग भोकभोकै हिँडाउनु परेको छ।
अनि तपाईँको बच्चा हुनुहुन्छ, हामी तपाईँको बच्चासँग पनि थोरै कुरा गर्छौँ। नानी खै अलि यता आऊ त, मम्मीलाई नभेटा कति भयो तिमीले? अलि तल आऊ यहाँ, यसमा ठिक छ। नभेटा कति भयो?
धेरै दिन भएको पनि छैन, हुन चाहिँ लाग्न लाहा।
कति दिन जति भयो? कति दिन जति भयो?
नभेटे एक महिना चाहिँ हुन लाग्यो।
एक महिना हुन लाग्यो है। उहाँ घरबाट के गरेर जानुभयो?
मम्मीले चिनेको मान्छेमा यहीँ काठमाडौँमा त्यो लगन थरीमा मान्छे छ भनेर लग्छु भनेर आमालाई भनेर लिएर हिँड्नुभयो, तर गाडीमा चढेर दमक लिएर जानुभयो।
ए मम्मी बुवाको झगडा भएको कि केही थियो?
थिएन।
केही थिएन।
शक्ति उसैको भक्ति, उनको पक्षबाट बोलिदिने मान्छे धेरै।
दमकमा धेरै भयो त्यहाँ।
हजुर,
पुलिस प्रशासनले पनि केही गरेन भने।
म एक्लो मान्छे अनि लाटो मान्छे, मेरो बोलीको त्यहाँ सुनवाई भएन। अनि मेरो बोलीको सुनवाई नभइसकेपछि मेरो बच्चा पनि यी एक हाते बच्चा हुन्, बाबा मैसँग मात्रै बसेका, मैसँग हुर्केका, आमालाई नखोज्ने बच्चा यी बच्चाहरूलाई पनि लगेर कुटपिट गरेर यातना दिएर बच्चालाई मेरो छेउ पर्दै नपर्ने बनाएको थियो। मैले बच्चासँग केही समय बस्छु भनेर प्रहरीसँग अनुरोध राख्दाखेरि प्रहरीले चाहिँ मलाई 2-3 घन्टा बच्चासँग बसेर फकाएर लिएर जान सक्नुहुन्छ भने आफ्नो बच्चा लिएर जानु भन्ने कुरा राख्नु भएको थियो। त्यही अनुसार मैले बच्चासँग केही कुरा राख्ने समय मागेर बच्चालाई फकाइ फुल्या गरेर बच्चा लिएर आएँ।
तपाईँले एउटा आरोप लगाइराख्नु भएको छ बच्चामाथि कुटपिट गर्यो भनेर।
एकदम एकदम
साँच्ची नै कुटपिट गरेको बच्चा यहीँनिर छन्।
हो, एकदम एकदम।
साँच्ची मम्मीले पिटेको हो नानी तिमीलाई?
अब बच्चालाई
पिट्नुहुन्थ्यो के भनेर?
म तँलाई मारिदिन्छु भनेर।
ए आफैसँग बस्न बाध्य बनाउनुहुन्थ्यो? नरौ नरौ बाबा आइछ, नरौ नरौ।
अब त्यति मात्रै होइन, यिनको आमा गएर दमकमा कहाँ बसिन्, कसरी बसिछिन्, यही नानीसँग सोध्नुहोस्।
हो र तपाईँले त्यसो भए अरूसँगै बसिरह।
यहाँबाट उनको आमासँग सम्पर्क भएर उनको मेरो श्रीमतीको आमासँग सम्पर्क भएर यहाँबाट भागेकी रहेछन्। भागेपछि उनलाई चाहिँ एकजना खड्का, उहीँ दमकमा एकजना खड्का मान्छेसँग बोलाएर त्यो खड्काले चाहिँ लिएर गाडीबाट ओर्लेर लिएर गएको रहेछ। गइसकेपछि के भएछ भन्नुहुन्छ भने त्यो खड्काको घरमा चाहिँ मेरो सासू र साली स्वयं भएर यो दुईटा बच्चालाई लगेर आजदेखि यो दुईटा बच्चा र यो मेरो छोरी तपाईँको जिम्मा आयो भनेर उहाँलाई जिम्मा लाउनु भएको रहेछ।
ए त्यसो भए सजिलो हिसाबमा बुझ्नुपर्ने हो भने तपाईँको श्रीमती।
म अहिले पनि त्यसरी भन्दिनँ, किन भन्नु दोस्रो श्रीमानसँग पनि छुटेर एक्लै बस्नु भएको छ। दोस्रो श्रीमानको देवर पर्नुहुन्छ, देखेको छैन, चिनेको छैन।
पुरै फरक लुक्समा आउनु भएको छ। अब 1 रुपियाँको डलरमा नेपालको नक्सा हटाउने भन्ने नयाँ सरकारले,
हटाउने मात्र होइन, यिनीहरू त बेच्ने उद्देश्यमा छन्, देशै बेच्ने उद्देश्यमा छन् के।
देश बेच्ने उद्देश्यमा नयाँ सरकार पुग्यो।
अहिलेको सरकार भनेको भारतको डिजाइनमा, अहिलेको सरकार भनेको भारत र अमेरिकाको डिजाइनमा बनेको, त्यो पनि यही चुच्चे नक्सा जुन पारित भएको छ त्यसलाई हटाउँछौँ भनेर उनीहरू प्रधानमन्त्री गृहमन्त्री बनिरहेछन् अहिलेसम्म। नत्र हटाउनु पर्ने के छ? केपी ओलीले देशको चुच्चे नक्सा चाहिँ 1 रुपियाँको डलरमा राख्ने, अस्ति बिहिबार मात्र उहाँहरूले फेरि यसलाई हटाएर कहाँ मुस्ताङको कि कता गुम्बा राख्ने अरे। ल हेर्नु, अब यसमा कहाँबाट राष्ट्रियता देखिन्छ त?
1 रुपियाँको
रासोपाको पार्टीको कहाँबाट राष्ट्रियता देखियो त? 1 रुपियाँको डलरमा भइरहेको चुच्चे नक्सा जो चाहिँ लिपुलेख लिपियाधुरा कालापानी त्यसमा चाहिँ समावेश छ, त्यो हटाउन खोज्दै गर्दा त अब हामी शङ्का गर्ने कि नगर्ने हो सरकारप्रति? अब त ठाडै ठाडै भइसक्यो। अब गाईलाई हटाएर गैँडा गराउने हो राष्ट्रिय जनावर। यताबाट पनि पुरुप लगभग लगभग तपाईँको चाहिँ नि अमेरिका र भारतको डिजाइनमा यो सरकार बनाएर छ भने अब चाहिँ छर्लङ्गै भइसक्यो।
गाई हटाएर गैँडा बन्दैछ अब नेपालको राष्ट्रिय जनावर।
ल थाहा पाउनु भएको छ नि तपाईँहरूले, त्यही कुरा आइरहेछ।
प्रस्ताव मात्रै हो नि हो।
होइन, प्रस्ताव कुरा होइन के, यिनीहरू त गराउँछन् पनि के, गराउँछन् पनि, प्रस्ताव कुरा मात्रै होइन। त्यो नत्र 1 रुपियाँ डलरमा त्यो नक्सा हटाउनु पर्ने कारण के छ त ल भन्नु, के बिगारेछ? 1 रुपियाँको सिक्कामा जुन चाहिँ हाम्रो चुच्चे नक्सा छ दार्चुलाको, त्यो दार्चुला जिल्लाको लिपुलेख लिपियाधुरा र कालापानी त्यो समावेश गरिएको, के बिगारेछ त्यसले? उहाँहरूलाई केही गाह्रो बनाएको छ? उहाँहरू खानपान बिग्रिएको छ, उहाँहरूको सेवा सुविधामा कम भएको छ। यो त राष्ट्रियता माथिकै प्रश्न आज उहाँहरूको पार्टीलाई लाग्न जान्छ। अब यो तरिकाले उहाँहरूले यो कार्यान्वयन गर्नुभयो भने उहाँहरूमाथि गम्भीर देशद्रोही र राष्ट्रघातीको चाहिँ ट्याग लाग्छ उहाँहरूलाई।
प्रधानमन्त्रीलाई तपाईँले राष्ट्रघाती भनेर अस्ति भन्नुभयो, प्रधानमन्त्री राष्ट्रघाती हुन्?
त्यो त 100% हो त। उहाँले चाहिँ नेपालले भारतको भूमि मिच्यो भनेपछि त राष्ट्रियताको हितमा भयो त्यो सरासर राष्ट्रघात, राष्ट्रप्रति गद्दारी हो क्या त्यो सरासर। मैले भन्छु, म प्रधानमन्त्री भयो भने त मैले हाम्रो चाहिँ तपाईँको त्यो तिस्ला नदीसम्म छ नि, त्यो गढवालदेखि लगाएर सिक्किमदेखि लगाएर 1974 जुन लग्यो नि सिक्किम, 1975 26 अप्रिलमा लगेको सिक्किम पनि हाम्रै हो भन्छु कि म त। हाम्रो हो नि त सिक्किम, दार्जिलिङ हाम्रो, गढवाल हाम्रो, त्यो तिस्ला नदीसम्मको त्यो भारत सबै हाम्रो हो के। अनि यो भन्लान् भन्नेहरू भन्लान् भन्ने हामी युवाहरूको आशा थियो, तर अब यिनीहरू त के पनि भन्न लाग्यो भने तपाईँको कहिले डलरमा त्यो हटायो भने लिपियाधुरा कालापानी पनि अब भारतको भन्न बेर छैन यिनीहरूले। नत्र त्यो गुम्बा राख्नु पनि आवश्यक के छ? हिजो जे छ त्यसलाई सनातन गरौँ न, राम्रो चिजलाई त समर्थन गरौँ न, सकिन्न भने कुर्सी छोडौँ, राजीनामा दिउँ, देश चलाउनु त अरू पनि आउँछ नि त।
अब यो राजनीतिक विषय छोडिदिउँ, अहिले चाहिँ देशभर विश्वमा चाहिँ
लामिछाने हुनुहुन्छ हेड अफ आरएसपी हो। त्यसैले दलीय प्रणालीमा के हुन्छ भने एकजना पार्टी प्रमुख र एकजना सरकार प्रमुख भइसकेपछि भोलि उहाँ दुई भिन्न प्रवृत्तिहरूबीच कन्फ्लिक्ट हुने बित्तिकै राजनीतिक स्थायित्वको तिलाञ्जली हुन्छ। भनेको मतलब अहिले नै नेपालको राजनीतिक स्थायित्व बालेनको हातमा छ कि रवि लामिछानेको हातमा छ?
त्यसो भए तपाईँको भनाइअनुसारै सरकार टुट्छ।
सरकार छुट्छ भन्दा पनि जस्तै यो सरकारलाई 5 वर्ष जान्छ ल मान्यो, त्यसपछि अर्को राजनीतिक स्थायित्वको लागि कसैले क्लियर मेजोरिटी पाउँछ कि पाउँदैन। यो दीर्घकालीन राजनीतिक स्थायित्व र नेपालमा आगामी दिनमा भाद्र 23 जस्ता घटना नहुन् भन्नका लागि राजनीतिक स्थायित्वको लागि यी एजेन्डाहरूलाई उठाएर हामी सडकमा आउँदैछौँ र हामीलाई विश्वास छ एक दिन यो देशमा प्रत्यक्ष कार्यकारी राष्ट्रपति शासकीय स्वरूप स्थापित हुन्छ।
त्यसो भए कहिले ल्याउनुहुन्छ?
आउने 87 भन्दा अगाडि हुन्छ।
87 भन्दा अगाडि ल्याउनुहुन्छ।
87 भन्दा अगाडि प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको निर्वाचन हुन्छ यो देशमा।
त्यो प्रधानमन्त्री अट्छन्।
हो, प्रधानमन्त्री भन्ने संस्था नरहन पनि सक्छ, राष्ट्रपति र उपराष्ट्रपति जनताद्वारा प्रत्यक्ष अनुमोदित हुन्छन्।
प्रधानमन्त्री भन्ने संस्था नरहन पनि सक्छ, हुन पनि सक्छ।
देशमा प्रधानमन्त्री संस्था चाहिँ रहन्न तपाईँको अनुसार?
होइन, प्रत्यक्ष कार्यकारीमा प्रधानमन्त्री अहिले युएसको हेर्नु हो भने युएसको प्राइम मिनिस्टर को छ थाहा छ कसैलाई? थाहा छैन। तर राष्ट्रपति हामी सबैलाई थाहा छ। भनेको मतलब जब कार्यकारी राष्ट्रपति भइसकेपछि प्रधानमन्त्रीको भूमिका भनेको तपाईँको नगण्य बराबर हुन्छ। त्यसैले गर्दा त्यो संस्था रहे नि र नरहे नि कुनै फरक पर्दैन भन्ने हो। रहन पनि सक्छ, नरहन पनि सक्छ। तर प्रत्यक्ष
तर अमेरिकाका राष्ट्रपतिले त तानाशाह प्रवृत्ति ल्याएका छन् नि डोनाल्ड
होइन तपाईँले
हो अमेरिका, हो अमेरिका,
ट्रम्पले त, त्यस्तै भइदियो भने तपाईँ के गर्नुहुन्छ? यहाँ पनि नेपालमा पनि द्वन्द्व हिंसा भइदियो भने तपाईँ के गर्नुहुन्छ?
नेपालमा त्यस्तो भन्न मिल्दैन। हो, अमेरिकाको राष्ट्रपतिले अबको कार्यकालपछि अमेरिकाको संविधानले चिन्दैन कि उहाँलाई, अबको कार्यकालपछि आउँदैनन् डोनाल्ड ट्रम्प।
अनि तपाईँ त्यही व्यवस्था ल्याउने नेपालमा भन्दै हुनुहुन्छ त?
हो, त्यो व्यवस्था भनेको अहिले सबैभन्दा समृद्ध राष्ट्र अमेरिका हो, संसारको सबैभन्दा समृद्ध राष्ट्र हो र सबैभन्दा ठुलो अर्थतन्त्र भएको राष्ट्र नि अमेरिका हो। झन्डै झन्डै 30 ट्रिलियनको इकोनोमिक छ त्यहाँ। हो, त्यसैले गर्दा यो हामीले ठुलो देशहरूको राम्रो व्यवस्थाहरू, त्यहाँको संविधानलाई हामीले अनुसरण गर्नुपर्छ। राम्रो देश, ठुलो देशका, विकसित देशका राम्रा प्रावधानहरूलाई हामीले अनुसरण गर्नुपर्छ। अनि मात्रै हाम्रो देशमा सबैभन्दा ठुलो आज नेपाल विकास नहुनुमा धेरै कारणहरूमध्ये एउटा कारण हो राजनीतिक स्थिरता नहुनु यो देशमा। त्यसैले राजनीतिक स्थिरता आज यो नेपालमा प्रमुख प्रमुख विषय छ। आज जबसम्म राजनीतिक स्थायित्व हुँदैन तबसम्म यो देशमा कुनै आर्थिक समृद्धि, तपाईँ हाम्रो जनजीविकाको समृद्धि, स्वास्थ्य, शिक्षा, सम्पूर्ण हाम्रो जीवनसँग जोडिएका कुराहरू बदलिन्छन् भन्ने कुरा कल्पना नगर्दा नि हुन्छ,
तपाईँले भन्न खोज्नु भएको यो बालेन सरकारको राजनीतिक स्थिरता 5 वर्षसम्म टिक्दैन, के प्रमाण छ तपाईँसँग?
टिक्दैन। मैले भने नि, मैले के भने जस्तै नेपाल अत्यन्तै जटिल भूराजनीतिक अवस्थामा अवस्थित राष्ट्र पनि हो। अनि एकजना पार्टी प्रमुख हुनुहुन्छ, एकजना सरकार प्रमुख हुनुहुन्छ।
तर पार्टी प्रमुखले जो यो बालेन शाहको नेतृत्वमा 5 वर्ष टिकाउने भन्दै हुनुहुन्छ नि, अनि तपाईँ चाहिँ टिक्दैन भनेर यहाँ माइतीघरमा आउनुभएको छ।
हो, नेपालको इतिहास तपाईँ हेर्नुहुने हो भने 74 सालमा एमाले र माओवादीको गठबन्धन थियो, संयुक्त सरकार थियो। त्यहाँ दुईटा ठुल्ठुलो नेताहरू थिए, प्रचण्ड र केपी शर्मा ओली थिए। र त्यति बेलाको नि के थियो भने ओलीजीको नेतृत्वमा 5 वर्ष सरकार टिक्छ भन्ने थियो त्यति बेला, तर टिकेन।
भारतमा ल मोदीले भन्थ्यो भने हामी सडकमा चाहिने तपाईँ पुत्ला दहन गर्थ्यौँ उसको। भनेपछि मोदीले नभन्ने कुरा उहाँहरूले गर्दै गर्दाखेरि उहाँहरू जिम्मेवार हुनु पर्दैन। हामी त गऱ्यौँ त, हामी गऱ्यौँ, कसले गरेन भन्ने कुरा होइन, हामी त सबको दहन गर्छौँ भोलि। हामी त तपाईँको
गलत गर्छ भने सबको दोहन हुन्छ पुत्ला।
जे पनि हुन्छ यहाँ तपाईँको धेरै लास्टै तपाईँको चाहिँ भोलि यो लिपिया धुरा कालापानी भारतको भन्न बित्तिकै भोलि यहाँ हेर्नु न के हुन्छ, फेरि अर्को आन्दोलन हुन्छ त फेरि।
मेरो अन्तिम प्रश्न, जुन हिसाबले सुकुम्बासीलाई उठीबास लगाएको छ, जुन हिसाबले उहाँको सबै कुरा खोसिएको छ, हाउसिङको कुरा, तपाईँको लिबर्टीको कुरा सबै खोसिएको छ, त्यसलाई के भन्न चाहनुहुन्छ?
अब यो सुकुम्बासीको हकमा त यो सरकार भनेको धनीको सरकार हो क्या, पुँजीपतिको। किनभने उहाँहरूका घरमै सुनका दोकान छन् त, अनि उहाँहरू गरिबलाई कहाँ हेर्नुहुन्छ त भने के। सुकुम्बासीको त ढाडै सेक्ने, रातारात पनि हान्ने के।
हजुरले चाहिँ सुकुम्बासीलाई कसरी हेर्नुहुन्छ नि? कस्ता व्यक्ति चाहिँ सुकुम्बासी हजुर भन्नुहोस्।
मैले त के भन्छु भने सुन्नु, मैले त के भन्छु भने म यदि म भइदिएको भए प्रधानमन्त्री, म नखाएर पनि यो देशको जनताले खानुपर्छ भन्नेवाला हो क्या म चाहिँ।
हजुर हजुर,
तर अहिलेका प्रधानमन्त्री पनि त्यही भनेर आएका हुन् नि, के प्रमाण छ तपाईँसँग?
होइन होइन होइन, हजुरले चाहिँ सुकुम्बासी कस्ता व्यक्तिलाई सुकुम्बासी भनेर चिन्नुहुन्छ? हजुरले त अघि पनि भन्नुभयो सबै कुरा मलाई पहिले जानकारी हुन्छ भन्नुभयो।
होइन सुन्नु न, सुकुम्बासी भनेको अस्ति जो हाम फालेर मऱ्यो नि, आत्मदाह गरे के, रियल पनि त रहेछ नि त त्यहाँ होइन।
हजुर,
उहाँहरू जसरी औँलाउनु भयो कि यहाँ चाहिने विभिन्न धनी मान्छेहरू घर भएका, 10वटा घर भएका जसरी चाहिँ आएर यहाँ चाहिँ तपाईँको सुकुम्बासी बने, भाष्य निर्माण गरियो।
भाष्य निर्माण गरियो,
जसरी अहिले 35 वर्षको गीत गाउँदै पार्टीलाई गाली गर्ने र आफू पनि 5 वर्ष चाहिने लम्काएर उम्किने सोच छ उहाँहरूको।
35 वर्ष
सपना त त्यही हो नि उहाँहरूको पनि।
35 वर्ष पुरानो
होइन उहाँले भन्न खोज्नु भएको के हो? 35 वर्षसम्म प्रश्नै नगर्ने भन्न खोज्नु भएको उहाँहरूले?
के चाहिँ
खै त्यस्तै लागिरहेछ मलाई त, त्यही गीत गाउने अनि त्यहाँ ढाकछोप गरिदिने।
होइन, उहाँ हामीले त बालेन शाहले त भन्नुभयो 35 वर्षसम्म उहाँ पुरानो सरकारले गरेन, अब हामी नयाँ सरकार आएको छ गर्ने भन्नुभएको छ।
उहाँहरूले 1000 वर्ष चलाए पनि केही हुँदैन, 1000 वर्ष चलाए पनि केही हुँदैन, हुने रुखको त चिल्लो पात भइहाल्छ होइन।
गर्नको लागि चाहिँ के छ त हजुरको सजेस्ट चाहिँ?
सजेस्ट के, भ्रष्टाचारलाई मृत्युदण्ड दिने नीति बनाउनुहोस्, भोलिबाट बनिहाल्छ, जसरी स्विजरल्यान्ड बन्यो। लेकान्युले त गराए त।
35 वर्षसम्म चाहिँ यो नीति बन्न सकेन होला त?
को
यो नीति अहिले जुन तपाईँले भन्नुभयो नि भ्रष्टाचारलाई चाहिँ तपाईँले भन्नुभयो नि, त्यही त नि, अहिले 35 वर्षसम्म यो नीति बनाएको छैन नि।
अब युवाले गराउने नीति हो यो।
तपाईँले अघि थोरै 15 मिनट अगाडि तपाईँले के भन्नुभयो, हरेक जानकारी ममा आउँछ भन्नुभयो।
35 वर्ष होइन, तपाईँ 20 वर्ष भन्नुहोस् के, सुन्नु 62, सुन्नु होइन 62 63सम्म राजै थिए होइन, 35 वर्ष पनि नजाउँ कि म्याथमेटिकल्ली पनि हामी अलि 20 वर्ष त पार्टीकाल चलाएका, त्यो पनि सबैभन्दा कम सरकार चलाउने भनेको नेकपा एमाले, सबैभन्दा कम सरकार चलाउने, किनभने बोन्डिङै मिलेन उसको, न काङ्ग्रेससँग बोन्डिङ मिल्थ्यो न माओवादीसँग।
हजुर हजुर हजुर।
तर हामी प्रशिक्षार्थी कस्तो छ भन्दा एउटै ड्युटी 36 घन्टा लामो हुन्छ, जुन नेपालको श्रम ऐनले तोकेको भन्दा 3 गुणा बढी हो।
एउटै ड्युटी 36 घन्टा कसरी हुन्छ भन्दाखेरि आज बिहान 7 बजे गएको मान्छेको भोलि बेलुका 7, कहिले कहिले त 8, 9, 10 बजेसम्म पनि ड्युटी हुनसक्छ। अनि फेरि मङ्गलबारको दिन गयो भने फेरि बिहान 7 बजे। यसरी चाहिँ नेपालको आम चिकित्सकहरू जो चाहिँ आम नेपाली सर्वसाधारणकै छोराछोरी हो, उहाँहरू चाहिँ यसरी काम गर्न बाध्य हुनुहुन्छ। अब प्रश्न उठ्न सक्छ, त्यसो भए नगर्ने नि त, यसरी काम छोडिदिने भन्दाखेरि उहाँहरूले चाहिँ निजीमा चाहिँ 24 लाखसम्म र सरकारीमा चाहिँ 50 लाख रुपियाँसम्म चाहिँ जरिवाना तोक्नु भएको छ, बिचमा छोड्न पनि दिनुहुन्न। यसले गर्दाखेरि चाहिँ प्रशिक्षार्थी चिकित्सकहरूको बिचमा आत्महत्याको घटनाहरू बढ्ने, अझ मानसिक विभागमै काम गर्ने चिकित्सकहरूले समेत आत्महत्याको प्रयास गरेका घटनाहरू समेत हामी समक्ष छ। त्यस्तै ड्युटीमै काम गर्दा गर्दै आजभन्दा 2 वर्ष अगाडि एकजना चिकित्सकको हृदयघात भयो, त्यो पनि भयो, तर पनि सरकार चाहिँ अझै पनि गम्भीर हुन सकेको छैन। यसले गर्दा युवा चिकित्सकहरूमा चाहिँ विदेश नै जाने मात्र बाटो रहेको देखिन्छ। त्यसले गर्दा यो वर्षदेखि चाहिँ नेपालमा नेपाल मेडिकल काउन्सिलमा दर्ता भएको चिकित्सकभन्दा विदेश जानलाई एप्लिकेसन दिने चिकित्सकको सङ्ख्या चाहिँ बढेर गएको छ। यो भनेको जनस्वास्थ्यको दृष्टिकोणबाट पनि एउटा क्राइसिस हो। नेपालको सबैभन्दा दक्ष जनशक्ति र देशभित्र आफ्नै देशमा सेवा गर्छु भन्ने चिकित्सकहरू चाहिँ विदेश पलायन हुन चाहिँ बाध्य भन्ने हुने अवस्था आएको छ। तर सरकारको ध्यान केमा छ भन्दाखेरि अझै पनि ट्याङ्की चाहिँ तलबाट चुइएको छ, तर माथिबाट चाहिँ कसरी मेडिकल माफियाहरूसँग मिलेर चाहिँ सिट मात्र कसरी थप्ने, एमबिबिएसको सिट कसरी थप्ने, विदेशी विद्यार्थी कसरी ल्याउने, नेपाललाई मेडिकल हब कसरी बनाउने भन्नेतिर ध्यान मात्र गइरहेको छ। देशमा कसरी डक्टर बढाउने भन्नेतिर चाहिँ ध्यान गइरहेको छ। तर भइसकेको उत्पादन भइसकेको त्यस नेपालतिर चाहिँ डक्टरलाई एक दिन पनि हप्तामा बिदा नदिकन 365 दिन नै खटाएर चाहिँ युवा तथा प्रशिक्षार्थी चिकित्सकहरूको चरम रूपमा चाहिँ श्रम शोषण गर्नलाई चाहिँ लागि परेको छ। आज बिदाको दिन पनि यदि तपाईँ अन्य सबै सरकारी अस्पतालहरू, अन्य सबै सरकारी संस्थाहरू बन्द हुँदा आज बिदाको दिन पनि राति पनि र बिहान पनि 24 घन्टा सातै दिन तपाईँले सरकारी अस्पतालहरूमा गएर हेर्नुहुन्छ भने प्रशिक्षार्थी चिकित्सकहरूले, स्वास्थ्यकर्मीहरूले सेवा दिइरहेका छन् र त्यसैको आधारमा मात्र नेपालको स्वास्थ्य सेवा धानिरहेका छन्। यदि तपाईँ आज कुनै पनि महिला चिकित्सक होइन, महिला प्रशिक्षार्थी चिकित्सक जसले चाहिँ अस्पतालमा चाहिँ प्रसुति सेवा दिनुहुन्छ, बिरामीलाई आराम गर्नुहुन्छ गर भन्नुहुन्छ, उहाँहरूलाई गएर सोध्नुहुन्छ भने उहाँहरूको सुत्केरी, उहाँहरूको प्रसुति बिदा हुँदैन। हामीले कस्तो राज्य निर्माण गरिरहेका छौँ भन्दाखेरि राज्यले स्वास्थ्य सेवा सुनिश्चित गर्नको लागि प्रशिक्षार्थी चिकित्सक, युवा चिकित्सक र स्वास्थ्यकर्मीहरूले चाहिँ श्रम शोषण भोग्नुपर्ने र यसरी यसको आधारमा चाहिँ राज्य टिकिरहेको अवस्था छ। आज 2 महिना भइसक्यो हामीले प्रधानमन्त्री कार्यालयमा निवेदन दिएको, हामीले श्रम मन्त्रालयमा निवेदन दिएका छौँ, हामीले नेपाल मेडिकल काउन्सिलमा निवेदन दिएका छौँ, तर यी कुनै पनि निकाय हामी युवा तथा प्रशिक्षार्थी चिकित्सकको हुन सकेको थिएन। यदि राज्यले हाम्रो कुरा सुन्दो हो भने हामी यसरी हरेक शनिबार शनिबार हामी यसरी 2 घन्टा यसरी माइतीघरमा उभिँदाखेरि हाम्रो कुरा सुन्थ्यो होला, तर राज्यले यस्तो भाषा नसुन्ने रहेछ। हामी कुनै पनि हालतमा अस्पताल तथा बिरामीलाई कुनै पनि किसिमको दुःख दिन चाहँदैनौँ। त्यही भएर हामीले एकदम शान्तिपूर्ण रूपमा अहिंसात्मक बाटोबाट चाहिँ राज्यको ध्यान आकर्षण गराइरहेका छौँ, तर राज्य चाहिँ हाम्रो कुरा सुन्नै चाहँदैन। राज्य चाहिँ यस देशका चिकित्सकहरूलाई चाहिँ बिरामीलाई चाहिँ स्वास्थ्य सेवाबाट वञ्चित हडताल नै बन्द गरेर हडतालमा उत्रिन्थ्यो अनि मात्र अलिअलि कुरा सुने जस्तो गर्थ्यो। प्रधानमन्त्री र आजको राज्यले पनि त्यही गराउन खोजेको हो भनेर चाहिँ हामी राज्यलाई क्वेसन गर्न चाहन्छौँ। अनि अर्को कुरा भनेको प्रधानमन्त्री मात्र युवा भएर भएन, यो राज्यले 20 वर्ष 25 वर्ष एमडी गरिसकेको व्यक्तिहरू मात्र कुरा भन्ने चाहिँ नियम लिएर आएको छ। हिजोको दिनमा पनि त्यही व्यक्तिहरू जसले हाम्रो शोषण गर्नुहुन्थ्यो, राज्यले तिनै व्यक्तिको कुरा सुन्थ्यो भने आज पनि तिनै व्यक्तिको चाहिँ कुरा सुनिरहेको छ। यसरी चाहिँ हामीलाई न्याय मिल्छ भन्ने हामीलाई आश चाहिँ मर्दै मर्दै गइरहेको छ। त्यसैले हामी राज्यलाई के माग्न चाहन्छौँ भन्दाखेरि तत्काल हाम्रो मागको सुनवाई गर्नुहोस्। हामी चिकित्सकले लगालाग 36 घन्टा ड्युटी नसुतिकन ड्युटी गर्दाखेरि तपाईँहरू आफै सोच्नुहोस् त, यो देशको गरिब बिरामीले चाहिँ कहिलेसम्म रातभरि नसुतेको डक्टरबाट चाहिँ उपचार गर्ने।
यहीँ आएँ सिधै, त्यहाँको आवाज सुन्नै भएको छैन। घन्टी बजाएपछि सुन्छ कि भनेर घन्टी पनि लिएर आइयो। अब यो केही गर्दाखेरि पनि हुँदैन भने त एउटा जवाफ त दिनु पर्यो नि त। सरकार भइसके पछाडि, त्यहाँ पुगिसके पछाडि जनताको सरकार भनेको होइन, कतिजनाको ज्यान लिएर बनेको सरकार होइन यो। अनि खोइ त सुशासन, सुशासनको नारा मात्रै लगाएर हुन्छ?
प्रतिपक्ष विपक्ष होइन, म कुनै पार्टीको सदस्यता लिएको छैन, खोज्नु होला, बुझ्नु होला। म पहिला लामो समयदेखि म अनसन माइतीघरमा पनि बसेँ, नारायण काजी श्रेष्ठ हुँदाखेरि एउटा सरकारले सम्झौता गर्यो, त्यो कार्यान्वयन भएन। बहुविवाहको मस्यौदा ल्याउँदाखेरि सेतो साडी लगाएर अनसन बस्ने मान्छे पनि मै हो। आउँदाखेरि चाहिँ भोट हाल्ने दाजुभाइ दिदीबहिनीहरूले कति नराम्रो नराम्रो कमेन्ट गर्नुभएको छ। म आफ्नो न्यायको लागि बोल्न पाउँदिनँ?
तपाईँलाई त अहिले के भन्दा रहेछन् भने एमाले पठायो भन्दा रहेछ कि।
हो हो, अब आज त मैले गर्दै त मलाई नै पुजिएन। अनि अहिले चाहिँ मैले आफ्नो न्यायको लागि आवाज उठाउँदाखेरि
महेश बस्नेतले स्ट्याटस हालिसके पछाडि तपाईँ एमाले भएको पुष्टि भयो रे भने
ओ हो हो त्यही कुरा हो। तर महेश बस्नेतलाई मैले राम्रोसँग देखेको पनि छैन। उहाँको अब राजनीतिक सडकमा सुत्दा नि भनेर लेखिदिनु छ, अरू के छ, हाम्रो कार्यकर्ता हो न्याय दे भनेर भनेको छ र त्यसमा सहीलाई त सही भन्नु पर्यो होला नि त। सही कुरा लेखिदिनु भएको छ, मैले पनि सेयर गरेको छु, लेखिदिनु भयो। न्यायले पीडितले न्याय पाउनुपर्छ लेख्नु, प्रतिपक्षको कुरा त सुन्नु पर्यो नि त। खै त आजसम्म पनि सडकमा यहाँ हेर्नु, यत्रो दिन भइसक्यो, कपडा पनि हो पुरै च्यातिएको थियो यो पुरै, अनि यहाँ घसारिएको छ पुरै।
तपाईँको त लुगा च्यातिएको थियो भर्खरै देखाउनु भयो,
मेरो त यो तलसम्म प्रहरीले
कसले च्यातियो भन्नुहोस् त, कसरी किन?
त्यहाँबाट घिचार्दै ल्याउनु भयो, यहाँनिर पुरै छाला पनि उकेको छ, यो मैले देखाउन सक्दिनँ त्यो ठाउँमा होइन। खिच्नु भएको छ, दुई तिनजना मिडियाले खिच्नु भएको छ। यहाँसम्म चाहिँ सुरुवाल तल झर्दासम्म पनि घिसार्नु भएको छ कि सबै देखिँदाखेरि पनि भनेपछि नङ्ग्याएको होइन, नाङ्गेको होइन, एउटा पीडित महिला यहाँ आएर नाङ्गिँदाखेरि पनि सरकारले सुन्दैन भनिसके पछाडि अब कहाँ जाने त? कतिले बुझ्नु भएको छैन क्या। 2075 सालदेखि पीडित हो क्या म। आफ्नो डिएसपी सुरज कार्कीले आफ्नो भान्जाको बलात्कार मुद्दा गर्नलाई जबरजस्ती बिहे गरेर हजमात काटे पछाडि 3-4वटा एबोर्सन गराएर सडकमा छोडेको केटी। यो
अब अहिले चाहिँ तपाईँले के न्याय माग्नु भएको, के अरे खासमा के हो माग चाहिँ?
अहिले अनुसन्धान हुनुपर्छ।
खास
अहिलेको नयाँ सरकारसँग आशा छ। पहिला पुरानो सरकारले चाहिँ सम्झौता मात्रै गर्यो, नयाँ सरकारले केही गर्दैला कि, सुदन गुरुङले केही गरिदिनुहुन्छ कि, किनभने अरू पनि देखिरहेको छु नि त, त्यही आशा बोकेर आएको। तर गेटबाटै रोकियो, कुरै सुन्नुहुन्न उहाँले,
सरकारका मन्त्रीहरूसँग तपाईँको त भेटघाटै हुन दिँदैन।
भेटेघाट छैन। मलाई त क्रिमिनल जस्तो गरियो क्या, कुनै ठुलो क्राइम गरेर बम बारुद बोकेर भित्र प्रवेश गरेर पड्काइदेला जतिकै गर्नुभयो उहाँहरूले। हेर्नु होला मेरो ब्यागमा केही पनि छैन, त्यो डकुमेन्ट बाहेक। डकुमेन्ट पनि यहाँ अगाडि च्यातिदिनु पुलिसले। अब आएर सम्झौता त गर्नु पऱ्यो, 3-4 दिन भइसके पछाडि त आउनु पर्दैन। एकचोटि पनि सोध्नु भएको सुशासन हो त। आवाज उठाउन पाइँदैन, सधैँभरि घन्टी बोकेर जयजयकार मनाउनु।
अब सुन्नु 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 न, ए बाबा
तपाईँहरू त पुरै अराजकता काट्छु, हान्छु, किमा बनाउँछु, भत्काइदिने हो, केही ल्याउन खोज्यो भने सरकारले फुटाइदिने हो भन्नुहुन्छ।
होइन त्यस्तो होइन, होइन
तपाईँले त खगेन्द्र सुनारलाई पनि च्यालेन्ज गर्नुभएको छ, गुन्डु आएर देखाउनु भन्दै।
सिङ्गल सिङ्गल आइज भन्नुभयो।
मुख्य क्यामेरा त छ है।
ए बा उहाँले चाहिँ सुन्नु है, सुन्नु उहाँले सुन्नु है, उहाँले चाहिँ नि सिधै के भन्नुभएको थियो भने पार्लियामेन्ट जस्तो ठाउँमा जसलाई उहाँले सम्मानित बनाएर पठाउनु भयो, अब त्यत्रा जनताको भोटलाई रेस्पेक्ट नगरेर सिङ्गल सिङ्गल खेलौँ भनेपछि ओहो त्यो खेल्ने मन छ भने मैसँग खेल्नुहोस् भने मैले, किनभने सुन्नु
अनि तपाईँले
अब त्यसो हो भने अब चाहिँ एमाले मान्छे बनेको हो त?
सुन्नु न सुन्नु न सुन्नु, के
एमाले मान्छे बन्यो?
एमाले त सधैँ मान्छे छ है, एमालेमा नेताहरू पनि राम्रा छन्, विज्ञ छन् मान्छे, तर सुन्नु न, अब यहाँ वडा सदस्य हुने लायकका मान्छे थिएनन् जसले के गरे थाहा छ तपाईँलाई?
तर
एउटा 1 रुपियाँको डलरमा हालेको नेपालको नक्सा, चुच्चे नक्साको त्यो हटाउनु पर्ने कारण के भन्नु न तपाईँहरू यार?
यो सरकारले त्यो चाहिँ आपत्ति किन भएछ?
तपाईँहरू कोही पैसा खाएर त आउनु भएको छैन त, राजपा पार्टीले तपाईँलाई
सर एकछिन सुन्नुहोस् त,
यो सरकारलाई त्यो आपत्ति चाहिँ के भएछ क्या?
किने त छैन भने के?
त्यो सिक्कामा त्यो नक्सा हटाउने,
एउटा प्रश्नको जवाब दिनुहोस् सर। सुन्नुहोस्,
एउटा प्रश्नको जवाब
त्यो सिक्का हटाउने आपत्ति चाहिँ के रहेछ यो सरकारलाई?
को को
त्यो सिक्कामा नक्सै हटाउनु पर्ने आपत्ति के परेछ यो सरकारलाई?
हो त्यही त म सोध्दैछु, त्यही त मेरो पनि प्रश्न हो कि किन आपत्ति, के बिगारेछ उहाँहरूको?
तपाईँ सुन्नुहोस् न, सुन्नुहोस् न, हेलो
किन ल्यायो भन्नु त?
नेपालको राष्ट्रियताको हितमा भएको जुन त्यो चुच्चे नक्सा छ।
सुन्नुहोस् त, एउटा प्रश्नको जवाब दिनुहोस् उसो भए।
हजुर
नेकपा एमाले 2006 सालमा स्थापना भयो हो।
यतै है।
6 सालमा स्थापना भएको एमाले आज 2084 के अरे 2083सम्म आइपुग्दा यो अवधिमा यत्रो लामो इतिहासमा नेकपा एमाले, तपाईँ नेकपा एमालेको कार्यकर्ता पनि हुनुहुन्छ, तपाईँ नेता भन्दै यहाँ माइतीघर मण्डलामा एमालेको पक्षमा वकालत गर्दै पनि आउनु भएको छ होइन, अहिले रासोपाको विरोध पनि गरिराख्नु भएको छ।
होइन गलत होइन, सरासर जसले सही गर्छ सत्य।
सुन्नुहोस् न, तपाईँ यत्रो मिडियाको अगाडि एमाले गरेका 10वटा काम भन्नुहोस् त। सरस्वती साथीहरूले गर्नुहुन्छ, तपाईँ 10वटा काम भन्नुहोस् एमाले गरेका।
भाइ यार सरासर के तपाईँको तैँले त्यो
राम्रा कामहरू
10वटा भन्नुहोस् न, सरसरको कुरा
के भन्नु पेट्रोल खानी तपाईँको के अरे यो तपाईँको सुन्नु न पहिला, सुन्नु न सुन्नु
भत्तादेखि के होला नि त्यो तपाईँहरूको
ठिक छ, भत्ताबाटै गनौँ न।
न सुन्नु न पहिला के सुन्नु न।
भत्ताबाटै गनौँ न।
ल भनिदिनुहोस्, आज भनिदिनुहोस्।
अब 51मा 100 रुपियाँ दियो भत्ता हो कि न के सुन्नु होइन, अहिले आज 5000 पुग्यो होइन, 4-5
कसले दियो?
ल एक काम भयो, ल त्यो एउटा
हजार पुग्यो होइन।
एउटा हामी स्वीकार्छौँ।
अब तपाईँ दैलेको चाहिने तपाईँको चाहिँ पेट्रोल पम्प होइन, नागढुङ्गा सुरुङ मार्ग, धरहरा बन्यो, तपाईँको चाहिने के अरे यो तपाईँको के अरे यो तराई काठमाडौँ फास्ट ट्र्याक बन्यो होइन, बुटोलको त्यो सडक खण्ड बन्यो होइन, तपाईँको चाहिने त्यो के अरे
चारवटा, पाँचवटा, छवटा, छवटा भयो,
एकछिन सुन्नु न यार भाइ यार, यसो नगर्नु भने क्या
ब्याट्री डाउन भइसक्यो तपाईँको,
सुरुङ मार्ग
भाइ, सुन्नु है फेरि।
छवटा भयो भन्नु न भन्नु।
ब्याट्री डाउन भइसक्यो क्या।
त्यस पछाडि तपाईँको चाहिने के अरे हाम्रो उतातिर तपाईँको चाहिने तपाईँको मदन भण्डारी राजमार्ग
हाइड्रो पावर यो
ल सातवटा,
भयो होइन, अनि त्यस पछाडि चाहिने तपाईँको त्यो के अरे स्टेडियम, क्रिकेट स्टेडियम भयो, टुडी खेल होइन, सुर्खेतको चाहिने त्यत्रो क्रिकेट स्टेडियम भयो होइन, तपाईँको चाहिने त्यो के अरे ऋषि शर्मा चाहिँ त्यहाँ ऋषि शर्माको चाहिने सडक खण्ड बनेछ।
आठवटा,
कति छ कति काम त तपाईँको डायरीभरि दिनभरि भने पनि के।
नौवटा भनिदिनु न।
सुन्नु सुन्नु न सुन्नु न,
तपाईँलाई 10वटा भन्न हम्बे हम्बे भयो, डायरीको कुरा गर्नुहुन्छ।
ए यार रानी पोखरी चाहिने त्यो कति छन् कति के भाइ यार, के को 10वटा हम्मे हम्मे भन्छौ भने के?
पहिला 10 त भन्नुहोस् न क्या।
तर अहिले चाहिँ हम्मे हम्मे भएको जस्तो देखियो कि।
न केही छैन त, हम्मे हम्मे केही पनि छैन भने के?
भन्नुहोस् न, भन्नुहोस्, अरू पनि भनिदिनुहोस् न।
सुन्नु न, सुन्नु ल, अब तपाईँलाई मेरो सानो प्रश्न,
के
एमाले गरेका धेरै काम छन् कि तपाईँलाई थाहा छ कि छैन भने क्या।
एमाले यत्रो वर्ष सत्ता सम्हाल्यो, तपाईँले प्रश्न उठाउनु भएन, दास र लास जस्तै बस्नुभयो। अहिले रासपाको सरकार बनेको जम्मा 100 दिन बना पुगेको छ, के के न गरेन भनेर तपाईँ 100वटा प्रश्न तेर्स्याउनुहुन्छ क्या?
मैले केही पनि भनेको छैन है।
त्यो गलत होइन?
सुन न सुन न, रवि लामिछानेले 100 दिनभित्र 13वटा मन्त्रालय चलायौँ भने विदेशमा स्टिकर टाल्छौँ, उहाँको पार्टीको सभापति हो कि होइन?
त्यो गलत हो कि नै? हो त।
हिजो एल्गोरिदम फैलाउने, आज चाहिँ आफ्नो आफ्नो पोल्टामा परेपछि चुप लाएर बस्ने।
अनि तपाईँले आफ्ना बा, तपाईँ जसलाई बा भन्नुहुन्छ उनका कुरा बिर्सिनु भयो क्या?
उहाँ त इन्टरभ्यूवाला, तपाईँहरू जस्ता सुन्नु न, तपाईँहरू जस्ता सुन्नु न, तपाईँहरू जस्ता पत्रकारलाई पनि अहिले उहाँहरूले के भन्छ नि, इन्टरभ्यू नदिएर यताबाट हिँड्नुहुन्छ कि नै? सेम शैली भयो कि नै?
सुन्नुहोस् न, सुन्नुहोस् न,
तपाईँले आफ्नो बाको भनाइ बिर्सिनु भयो?
हिजो तपाईँको पत्रकारलाई हजुर
घर घरमा ग्यासका पाइप, गल्ली गल्लीमा पानी जहाज ल्याइदिन्छौँ, नेपालमा कहाँबाट पानी जहाज आउँछ भने?
हुन्थ्यो, ए भाइ हुन्थ्यो। सुन्नु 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 न, सुन्नु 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 सुन्नु, मैले के भनेको भने तपाईँको चाहिने उहाँले रेलका कुरा गर्दा जनकपुरमा जाने सानोतिनो भए पनि रेल चलेकै छ।
माइती घर
रेल आयो, ल त्यो मान्यौँ,
हिजो माइती घरमा देखेका थियौँ,
सुन्नु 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 न सुन्नु न सुन्नु
पानी जहाज अस्ति चाहिँ माइती
हिजो पानी जहाज आयो,
एकछिन सुन्नु
भएर माइती घरमा देख्यौँ।
हिजो चाहिँ पानी जहाज आयो।
एमालेको सरकार अहिलेसम्म चलेको भए दैलेको पेट्रोल त्यो छ, ए ग्यास थियो नि, पाइप पाइप घर घर जोड्न पनि मिल्थ्यो क्या भाइ,
मिल्थ्यो।
ठिक छ, सुन्नुहोस् न
मिल्थ्यो, किनभने खानी नै बनेपछि त मिल्थ्यो नि।
ल पानी जहाज कहाँबाट आउँथ्यो त नेपालमा? नेपालमा पानी जहाज कहाँबाट आउँथ्यो?
को
सर, यता सुन्नुहोस् न,
पानी जहाज कहाँबाट?
महाकाली नदी थियो, ल्याएर जाँच कुदाए त भइहाल्थ्यो त। तपाईँको यत्र यत्र भेरी छन्, कर्णाली छन्,
तपाईँ पनि आफ्ना बाका जस्तै हावाको मात्रै लाउने भयो है।
कस्तो कस्तो
के रुम काठमाडौँ, के रुम काठमाडौँ भनेको थिएँ कि ओली भाले तपाईँको।
के सबै हुन्छ। सुन्नु यस्तो हो क्या, सुन्नु न, मैले के भन्छु, यो देशमा तपाईँले विकासका कुरा गर्नु भने यहाँ मेट्रो कुदाइदिनु ठुलो कुरा बोल्नु। दिल्लीमा के मोदीले कुदाएको त्यो मेट्रो हो? मोदीले कुदाएको मेट्रो? सुन्नुहोस्, तपाईँलाई थाहा छैन नि म भन्छु, चाइना र जापानको कन्ट्याक्टमा मेट्रो कुदिएको छ दिल्लीमा।
चल्यो
हो, यही भरम नफैलाउनु।
नेपालमा नि ऋण ल्याइ सरकारले बनाउँछ अरे।
ए प्रभु, त्यो दुईटा देशसँग कन्ट्याक्ट गरेर मजाले बनाउन सकिन्छ भने क्या, तर बनाउनलाई यहाँका चाहिने कति मान्छे जान्छन् अनि
मिल्छ क्या यहाँ।
काठमाडौँमा मेट्रो कुदाउन सम्भव छैन, किनभने अन्डरग्राउन्ड मात्रै गराउँदाखेरि बत्तीबाट चल्ने चिज त्यहीँ रोक्यो
काठमाडौँमा के कुदाउने भनिदिनुहोस् न ल।
काठमाडौँमा जहाज चाहिँ पानी
भने त तपाईँको अक्सिजन कम हुन्छ
मात्रै कुदाउन मिल्ने भएछ।
पऱ्यो, एक घन्टा पानी अरिएर आयो नि माइती
पर्छ। यो कुरालाई तपाईँको अस्ति भर्खरै कति कति होइन फेरि,
ए सुन्नुहोस् न,
तर त्यो डलरमा जुन चाहिँ नेपालको नक्सा हटाउने कुरा छ नि, त्यो चुच्चे नक्सा, त्यो चाहिँ हामी बोल्छौँ है। फेरि पानी डुबान पर्ने भन्ने कुरा होइन के, त्यो त तपाईँको
पैसा त ल्याउँदैछ।
सुन्नुहोस् न, हेलो,
डुबान पर्ने ठाउँमा पर्छ, किनभने कति कति घर त काठमाडौँ त खोलैमा बनाएको छ त डुबान परिहाल्छ नि भने के, हो कि न?
जस्तो नि तपाईँहरूले नेकपा एमाले राम्रो गरेको भए तत्कालीन समयमा नेकपा एमाले सरकारमै थियो होइन, गत भाद्र 23 र 24 गतेको कुरा गर्दै भने यदि एमाले जनताको पक्षमा थियो, जनताको पक्षमा काम गरेको थियो भने हेलिकप्टर चढेर भाग्नु पर्थ्यो, तपाईँहरू सडकमा आउनु पर्थ्यो, रुवाबासी गर्नु पर्थ्यो भने कसरी केटा भागे होइन हेलिकप्टर चढेर?
ल भनौँ न। हो, यही केटाकेटी प्रश्न हो कि यो। सुन्नु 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 न, एकछिन एकछिन सुन्नु न। तपाईँहरू के हो भने सुन्नु न, कसैले राम्रो भन्छ? सुन्नु न,
भने
अयत प्रश्न नगर्नु न सर यार, कहाँबाट दुर्गा जोडियो, कहाँबाट झोले जोडियो, यो भएन, यो मिलेन।
होइन, पहिला पहिला मान्छेले के भन्थ्यो भने केपीको झोले, एमालेको झोले, काङ्ग्रेसको झोले, माओवादीको झोले भन्थे। अहिले त मान्छेको व्यक्तिको पनि झोले भन्न थाले भने खासै के रहेछ?
तपाईँले यही प्रश्न गर्नुहुन्छ र मलाई इन्टरभ्यू दिन मन लाग्दैन कि वास्तवमा दुर्गाको झोले कता के अरे कसको रे, कसो झोले भन्नुभयो अरे?
दुर्गा प्रसाईको झोले जनताले भने
ए दुर्गा प्रसाईको झोले कहाँबाट कसरी जोडिदिनु भयो क्या? मलाई यो विषयमा बोल्न मन लागेन, मलाई नेक्स्ट क्वेसन गर्नु, किनकि उहाँसँग त्यस्तो कनेक्सन मेरो केही पनि छैन। म सिधै भन्नुपर्दाखेरि एउटा उदाउँदो आवाज हो, यो आवाजले रोडको आवाज उठाइरहेको छ र म भोलि आफैमा म यतिको सामर्थ्य र शक्ति छ कि मेरो मैले दुखी गरिब जनताको आवाज उठाउँदै गएर उहाँलाई विश्वास दिलाउन सकेँ भने म छुट्टै पहिचान बनाउन सक्ने नारी हो। मलाई त्यो कुनै व्यक्तिको पछि लाग्नु परेन, कुनै अवसर दिन्छ कि भनेर अवसरको पछि लाग्नुपर्ने मान्छे होइन। किनकि जसरी अहिले रवि लामिछाने र बालेन शाह पनि अहिले प्रतिनिधित्व भएर एउटा संसद जस्तो मान्छे बन्नु भएको छ, प्रधानमन्त्री बन्नु भएको छ, उहाँहरूको ब्याकग्राउन्ड हेर्नुहोस्, ब्याकग्राउन्ड हेर्दाखेरि उहाँ कुनै पनि व्यक्तिको पछि नलागिकन आफैले सङ्घर्ष गरेर त्यहाँ ठाउँ पुग्नु भएको छ भने एउटा पुरुष ठाउँमा पुग्न सक्छ भने एउटा महिला पनि त बिना कसैको सपोर्ट, बिना कसैको चाकरी नगरिकन, झोले नबनिकन त ठाउँमा पुग्न सक्ला। तपाईँहरूको यो सोचाइलाई चाहिँ गलत छ, यो गलतलाई सोचाइलाई मैले चाहिँ चिर्न चाहेँ।
चाहे। त्यसो भए हिजो दुईजना आइमै दुर्गा प्रसाईको कार्यक्रममा रोइरहेको थिए, तपाईँले पनि हेर्नु भएको थियो होला, त्यसलाई कसरी हेर्नु भएको छ?
म सम्पूर्ण दर्शकलाई यो भन्न चाहन्छु, तपाईँहरूले हिजो जुन भिडियो देख्नुभएको छ दुर्गा प्रसाईसँग दुईजना महिला रुँदै जानुभएको थियो र त्यो महिला रुँदै जाँदाखेरि तपाईँ सम्पूर्णले चाहिँ के भन्नुभएको छ भने उहाँहरूले नौटङ्की गरेको एक त, अनि मोरै हुन्थ्यो भन्नुभएको छ दुई त, अनि त्यसपछि तपाईँहरूलाई के लाग्दो रहेछ भने जो दुर्गा प्रसाई भाटमा जान्छ साँच्चीकै लोन तिर्न नसकेर लोनको कारणले गएको हो भन्ने त्यो मान्छे मानसिकता भइसकेछ क्या।
दुर्गा प्रसाईले पनि तिर्न बाँकी छ नि त, तपाईँलाई थाहा होला
बिचमा यो कुरा नकाटिदिनुहोस् न, हरेक मान्छे तपाईँहरूले जसले भिडियो हेर्नुभएको छ रुँदै गएको भिडियो, त्यो रुँदै गएको भिडियो हेर्दाखेरि र दुर्गा प्रसाईसँग जाँदाखेरि तपाईँहरूको दिमागमा चाहिँ के सेट हुँदो रहेछ भने पक्कै लोन तिर्न नसकेर यिनीहरू रुँदै गएको हो भन्ने हुँदो रहेछ र लोन नतिरे तेरो बाउले तिर्छ वाला कमेन्ट पनि मैले देखेको छु। तर वास्तवमा वास्तविकता त्यो होइन, उहाँहरूले आफ्नो पैसा ब्याङ्कमा राखेको पैसा चाहिँ बिना साइन अरूले नै लिइदिएको भएर र उहाँले पाउनुपर्ने रकममा अरूले कसैले नै घोटाला गरिदिएको भएर आफ्नो रकम नपाएको भएर, आफ्नो दुःख नपाएको भएर मेरो जिन्दगी सकियो, मेरो पैसा सकियो, मेरो घरबार सकियो, मैले राखेको जग्गा जमिन सकियो भनेर आफ्नो सम्पत्ति अरूले लगेको भएर मागिदेऊ भनेर जानुभएको वास्तवमा।
होइन? नेपाली समाजमा के उखान्छ भने जस्तो सङ्गत गरिन्छ त्यस्तै बनिन्छ अरे क्या, बुझ्नु भएन?
अनि कसो सङ्गत कसले गर्यो?
अब उहाँहरू साँच्चीकै पीडित हो, जनतालाई थाहा छ, तर दुर्गा प्रसाईको पछि पछि हिँड्ने कि न्यायको ढोका घटघटाउने त?
सायद बालेन शाहले कुनै पनि यस्तो स्थान बनाइदिनु भएको छैन जहाँ गएर पीडित रुन सकोस् है, मैले त्यो स्थान त मैले देखेको छैन। तर जुन प्रशासनको कुरा गर्नुभएको छ, जुन अदालतको कुरा गर्नुभएको छ, प्रशासनले पनि 5 वर्ष भयो समाउन सकेको छैन दुइटै पीडितको मान्छेलाई।
पुलिस प्रशासन छ, न्याय कानुन अदालत,
दुवै न्यायालयमा सुन्नुहोस्, न्यायालयले फैसला गरेपछि त्यो सम्पत्ति लिनुहोस् भनेको छ, मान्छेबाट लिनुहोस् भनेको छ, तर त्यही मान्छे भएको छ 5 वर्ष प्रशासन समाउन सकेको छैन।
त्यसो भए दुर्गा प्रसाईले न्याय दिन्छ नि त
अदालतले फैसला अलिकति न्याय अगाडि किन त्यसरी आउनु भएको छ र म किन बोलिरहेको छु भन्दाखेरि केवल तपाईँहरूको दिमागमा कुन चाहिँ प्रश्न गऱ्यो भने भ्यू जाओला भन्ने जाला। तर मैले चाहिँ के भन्न चाहन्छु भने मेरो इन्टेन्सन भनेको मैले बोलेको आवाजले जुन मान्छेलाई मैले चाहिँ त गलत होस् है भनेर मैले आज भनेको सम्बाट पनि बोलेको छु, तिमीहरू जस्तो मन्त्री कसरी हुन्छ, मुख्यमन्त्री सुन्नुहोस् न, सांसद कसरी हुन्छ,
होइन? कानुनले समात्न नसकेको कुरा तपाईँले बोलेर समातिन्छ नि त भने।
त्यही त हो, यही त छ नि कुरा भनेका। कानुनले आजसम्म के हेरेर बसेको छ भनेर झकझकाउने माध्यम भनेको मिडिया हो। अनि तपाईँहरूलाई मैले त्यसकै लागि बोलेको हो, वास्तवमा रमिता देखाउन बोलेको होइन नि त। तपाईँको मिडियाबाट त्यो मान्छेको चरित्र बाहिर आयो भने
तर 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 हिजो म त्यहाँ दर्शी थिएँ, तर त्यहाँ देखाएको कुरा त रमितै होला नि त, होइन र?
त्यो बाध्यता हो। वास्तवमा तपाईँहरूलाई रमिता लाग्नु स्वाभाविक हो।
तर दुर्गा प्रसाईले न्याय दिन सक्छ नि त।
त्यही त उहाँको सामु गएर बोल्नु र उहाँले पनि कुनै के अरे
दुर्गा प्रसाई कुनै न्याय दिने ठाउँ हो त? व्यक्ति हो नि त, व्यक्ति हो नि त।
न्याय दिने ठाउँ त होइन, होइन हो, व्यक्ति हो।
अनि त्यो ठाउँमा रुनु भनेको रमिता होइन र?
अनि वास्तवमा व्यक्तिको आवाजले त सरकार हल्लिन्छ, व्यक्तिको आवाजले प्रशासन हल्लिन्छ, व्यक्तिको आवाज यहाँ ब्याङ्कहरू हल्लिन्छ भने खुन गरिदिन्छन् वा के गरिदिन्छन्।
ए साँच्चीकै दुर्गा प्रसाईले प्रशासन हल्लाउन सक्ने क्षमता छ र त्यत्रो?
यदि साँच्चीकै गलत छ भने मैले गर्दा पनि हल्लिनुपर्छ, तपाईँले गर्दा पनि हल्लिनुपर्छ। यदि हामी गलत छैनौँ भने फेरि दुर्गा प्रसाई त एउटा आवाज हो न, आवाज तपाईँ माइकमा उठाउने होइन क्या, उहाँ गएर तपाईँले किन पीडितलाई गलत गर्नुभयो भने प्रश्न गर्नुहोस् त, तपाईँको आवाजले पनि हल्लिन्छ।
जनताको चाहिँ नोकर हो, हामी सोसल वर्कर हो, हामी जनतासँग चाहिँ पर्छ, जनता कुटाइ पनि खानुपर्छ, हामी जे पनि सहन तयार हुनु पर्यो नि त।
तर जनताले के भन्छ भने, जनता के भन्छ भने अन्तिम यसको ठ्याक्कै यहीँ वरिपरिहरू मैले लगाएको आरोप होइन है, एमाले भ्रष्टको यौन पिशाचहरूको पार्टी हाले क्या।
के भन्छु भने हेर, आउँदैन कति के यो सबभन्दा प्रहरी प्रशासन सुरु हुन्छ यहाँ। सुन न, सुन न, गर्लफ्रेन्डहरू सबैको आउने, सुन, गर्लफ्रेन्ड आउने भने त तिमी सुरक्षित छैनौ, के कुरा गर्छौ यहाँ?
एमालेको नेता होइनन्, एनबहादुर महत को हुन्?
सुन न, तिम्रो गर्लफ्रेन्ड आउने हो भने भोलि तिमी सुरक्षित हुन्नौ, के कुरा गर्छौ?
ए उहाँहरूका सबै गर्लफ्रेन्ड थिए, यहाँ बसिरहेको सबै उहाँहरूको गर्लफ्रेन्ड थिए।
एउटासँग बिहे गर्छौ, एउटैसँग यौन सम्बन्ध राखेर मान्छे मर्छ भन्ने लाग्छ तिमीलाई?
ए अनि सबैसँग यौन सम्बन्ध राख्ने?
सुन सुन सुन, कहिले काहीँ भनेको मान्छेबाट तपाईँको मिस्टेक हुने कुरा, इरर हुने कुरालाई सुन, पार्टीसँग नजोड क्या तिमी।
ए एमाले गर्न पाइन्छ गलत?
मैले व्यक्तिले गरेको गल्तीलाई पार्टी भन्नु, नेकपा एमालेको सिद्धान्तले बलात्कार गर्यो के भने तिमीले?
कसरी? एमालेको नेताहरूले गर्यो क्या?
सुन न, ए बाबा, एमालेको नेताले गर्दा व्यक्तिलाई भन न, सिद्धान्त सुन सुन न, सूर्य सुन न, सुन न, सिद्धान्त भनेको नेकपा एमालेको सिद्धान्त होला।
अनि उहाँ कारागार चलन भइसके, तपाईँ खरबहादुर मल्ल कारागार चलन भएको छैन?
विधानले बलात्कार गर्छ, सूर्य चिन्हले बलात्कार गर्यो।
गर्दैन। नेताको कुरा गर्दैछु म, एमालेसँग जोडिएका नेता।
ए बाबा, त्यसो भए तिमी भोलि एमालेमा जोड्यो होला, अनि तिमीले चोरी गर होला, अनि तिमी चोर, एमाले चोर भन्ने कस्तो कस्तो कुरा गर्ने?
र एमालेसँग पनि जोडियो नि त, नैतिकतासँग,
व्यक्ति गलत हो भने त व्यक्ति गलत भन न, कस्तो नैतिकता?
नैतिकतासँग पनि जोडियो नि, एउटा राजनीतिक दलसँगको नैतिकताको कुरा पनि रहन्छ नि।
व्यक्ति यहाँ अस्ति भर्खर राजसभाको एउटा सांसदले त्यो एउटा के अरे विदेशी त्यो चाहिँ हप्सीलाई बलात्कार गरेर भुँडी पकाएको, त्यति बेला तिमी किन चिच्याएनौ? त्यहीँ जाऊ न, अनि त्यहीँ जाऊ न, त्यहीँ जाऊ न।
चिच्याएको होइन क्या, तपाईँलाई प्रश्न गरेको।
नैतिकता प्रश्न तिमी सोध न भने क्या, एउटा व्यक्तिको दोष होइन होइन, सुन, व्यक्तिको सुन भाइ, सुन भाइ,
जसको नैतिकतै छैन के नैतिकता सोध्ने सर? ठुलो कुरा नगर्नुहोस् न। जसको नैतिकता न कुरा सुन्नुहोस् न, जसको नैतिकतै छैन त्यसको के नैतिकताको कुरा गर्ने?
झगडा गर्ने भाइ होइन, सुन न, झगडा गर्ने भए पछि गरौँला। सुन भाइ, झगडा गर्ने भए पछि गरौँला, अहिले चाहिँ प्रश्न सोध्ने भए राम्रोसँग सोध क्या।
होइन, त्यो महिलाहरू सडकमा छन्, के भन्नुहुन्छ उहाँहरू?
मेरो नैतिकता केही गलत देखाउन सक्छौ तिमी?
अनि नैतिकतै छैन, तपाईँहरू अन्ध समर्थन गरिराख्नु भएको छ क्या।
कस्तो कस्तो नैतिकता छैन, कस्तो अन्धसम्म छ?
अनि जनताले त्यत्तिकै लखेट्या हुन्, हेलिकप्टर चढेर त्यत्तिकै भाग्या हो।
राम्रो काम गर्ने भन न। भ्रष्टाचारलाई मृत्युदण्ड, सुन सुन, यो पार्टीले भ्रष्टाचारलाई मृत्युदण्ड दिन्छ भने म के गर्नु पर्यो, के मूल्य चुकाउनु पर्यो ल भन न। देश बन्छ भने भ्रष्टाचारलाई मृत्युदण्ड दिने नीति हो।
तपाईँको पार्टीको कुरा गरे क्या, तपाईँ व्यक्तिको कुरा गरे होइन।
एकछिन सुन न भाइ यार, सुन न कुरा। यो पार्टीले भ्रष्टाचारलाई मृत्युदण्ड दिने नीति बनाउँछ भने सुन न, सुन, ए कसले सुहाउँछ त्यो देशमा?
एमाले नैतिकता सिकाउन सुहाउँछ अरूलाई? एमाले
कसले काम गरेको छ यो देशमा? सुन, कसले काम गरेको छ यो देशमा भन न भने, तिमी काम गरेको छौ, देश तिमीले बनाएको छौ?
फेरि सुनाउँदै हुनुहुन्थ्यो त। अनि अहिले भर्खर तपाईँ एमाले गरे भन्दै हुनुहुन्थ्यो, तपाईँले बनाएको। अनि
ए बा यार, तिमी यसरी नगर न भाइ भने के, हामीलाई पनि थाहा छ के।
ल बहसै गरौँ नि त, बहस गरौँ, कसले नै भन्यो?
होइन, बसको कुरा होइन क्या तिमीसँग।
तपाईँसँग बहस गर्न रेडी छु क्या सर?
होइन सुन न, सुन, म पनि रेडी छु नि, किन डराउनु पऱ्यो भने क्या?
गरौँ नि त, लाइभ छ, लाइभ छ, गरौँ न, जवाब दिनुहोस् न।
किन डराउनु पऱ्यो? हामी किन डराउँछ न, हामी म किन डराउने?
जसको नैतिकता छैन त्यसले नैतिकता गर्न कुरा गर्न सुहाउँछ भने क्या?
किन सुहाउँदैन?
जनता लखेट्या हेलिकप्टर चढेर किन भाग्या भन्नु?
के को नैतिकता?
अब अर्जेन्टिना र स्पेनको एकदम ठुलो म्याच भिडन्त हुने फाइनल म्याच भन्ने चाहिँ बाहिरतिर छताछुल्ल भइसकेको छ। तपाईँले अब कसलाई सपोर्ट गर्दै हुनुहुन्छ विश्वकपमा?
म त सरासर स्पेनलाई, किनभने राष्ट्रियताको हितमा के मानेमा भनेपछि अर्जेन्टिनाका केही उसले चाहिँ तपाईँको हाम्रो नेपाली झन्डा जलाएको हुनाले नेपाली झन्डा जलाउनु बित्तिकै अब हाम्रो अर्जेन्टिनासँग केही लिन पनि छैन, दिन पनि छैन। राष्ट्रियताको हिसाबले म चाहिँ सिधा स्पेनलाई समर्थन हो। नेपाललाई त कसैले औँला ठडाउँछ भने हामी त्यसको त सरासर विरोधी हो।
किन जलाएछ अर्जेन्टिनाले नेपालको झन्डा?
किन जलाए त त्यहाँका नागरिकलाई सोध्ने हो, मलाई सोध्ने होइन नि त्यो प्रश्न। नेपालले जसरी अर्जेन्टिनालाई समर्थन गर्दै गयो हिजोदेखि, त्यसको दुरुपयोग गरेर हाम्रो नेपालको झन्डा जलाउने यो छुट छ तिनीहरूलाई। त्यहाँका अर्जेन्टिनाका जनतालाई म भन्न चाहन्छु, त्यहाँको सरकारलाई म भन्न चाहन्छु, नेपालको हित विपरीत कसैले पनि केही काम गर्छ भने हामी त्यसको विरुद्धमा। म त स्पेनलाई सरासर सपोर्ट हो।
स्पेनले कति गोल हानेर अर्जेन्टिनाले जित्छ ल भन्नुहोस्?
होइन, यसले त 10 गोल हानोस् भन्ने हो मेरो त अझै।
स्पेनले 10 गोलमा अर्जेन्टिना।
हो 10 हो हो हो, अझ हान्न सकेसम्म त 10 20 गोल हानेर पुरै तपाईँको चाहिने पेलिदियोस् भन्ने, एक दर्जनै हानोस् भन्ने हो मेरो चाहिँ भित्र।
स्पेन 2 अर्जेन्टिना 1। हान त 24 गोल हानोस्, तर जित चाहिँ
हो हो
अनि फेरि तपाईँको गर्लफ्रेन्ड अर्जेन्टिनाको फ्यान हो क्या हो कि के हो?
हो, होइन होइन, मेरो केही पनि छैन। मेरो त्यो मेरो गर्लफ्रेन्ड छैन, मेरो श्रीमती सिधै। म बिहा गरिसकेको मान्छे हो, मेरो छोरी भए मान्छे, अब फेरि मैले गर्लफ्रेन्ड छ भन्यो भने त सामाजिक सञ्जालमा फेरि म त साझा पक्राउ खाइहाल्छु होइन। त्यही भएर मेरो भनाइ के भने म स्पष्ट कुरा गर्दाखेरि नेपालको झन्डा जसरी चाहिँ अर्जेन्टिनाका चाहिँ जनताले जलाए, सरासर अब त हाम्रो सरासर छाती खोलेर हामी स्पेनलाई समर्थन गर्छौँ र स्पेनले जति गोल हाने पनि हामी चाहिँ ताली बजाएर अब चाहिँ 20 तारिक हेर्नु न, अब स्पेनले हान्ने ठाडो हान्छ स्पेनले, सिधै
सिधै सिधै सिधै भोलि थाहा भएछ नि 12:45 बजे।
हामी चाहिँ ठोक्छौँ। हो हो हो, हाम्रो देशको विरुद्धमा कोही बोल्छ भने हामी त ठोक्न मर्न मार्न हामी जतिखेर पनि एनी टाइम।
हामी लड्न तयार छौँ, लड्न मर्न तयार छौँ, तयार छौँ। गोर्खालीको छोरो
हो, गोर्खालीको छोरो, गोर्खालीको रगत बोकेको छ हामीलाई।
इतिहास फेरि दोहोऱ्याउँछौँ हामी।
हो हो
यदि अर्जेन्टिनाले जित्छ भने अर्जेन्टिनाको झन्डा जलाइन्छ,
हो, हामी जलाइन्छ।
जलाइन्छ हाम्रो झन्डा,
जित्यो कि
हो,
हामी जलाइन्छौँ, फेरि हामी
जलाइन्छ।
किनभने हाम्रो नेपाल झन्डा जलाएको छ, हामी जलाएर हामी चाहिँ जवाब दिन तयार छौँ।
जलाउँछौँ। अनि
फेरि जवाबीय कारबाही। तपाईँ अर्जेन्टिनाका जनताहरूले नेपालको झन्डा जलाएको स्पष्ट हामीले देखाएको छौँ भिडियोमा, त्यो सरासर गलत गर्यो। या त त्यहाँको सरकारले ती जसले नेपाल झन्डा जलाए त्यसलाई कारवाही गर्नु पर्यो, होइन भए हाम्रो समर्थन चाहिँ सिधा सिधा ठाडो स्पेनलाई हो। जितोस्, स्पेनले जित्नुपर्छ।
अहिलेका प्रधानमन्त्रीले यहाँबाट के
दह्रो चर्चामा आइरहेछ, के छ यसमा टिका टिप्पणीहरू?
तपाईँहरूले यो विषयमा मलाई सुरु त प्रश्नै नगर्दा भयो हुन्थ्यो, किनकि मेरो यो इन्ट्रेस्टको विषय होइन। हुन त म पनि एउटा राइटर हो, मैले पनि एउटा तिज गीत पोहोर निकालेको थिएँ। अब बिस्तारै सायद म पनि निकाल्छु होला होइन। म अब समय अवस्था आर्थिक अवस्थाले भेट्यो भने हुन त मेरो एउटा क्षमता छ म भन्छु। तर दुर्गा प्रसाद के दुर्गेशले निकालेको गीतमा चाहिँ मैले चासो दिएर हेरेको छैन, किनकि मैले राजनीतिक विषयलाई मात्र हेरेको छु। अर्को हेर्नु पनि मन लाग्दैन, किनकि उनीहरूले गीत निकाल्ने गीत
होइन यो अब तपाईँलाई मैले ठ्याक्कै काटिहालेँ। अहिले शिक्षकहरूले के भनिरहेछन् भने हाम्रो पेसामाथि प्रश्न उठ्यो अरे क्या, साँच्चीकै एउटा सङ्गीतकारले एउटा गीत निकाल्न नपाउने हो र भने?
पाइन्छ, गीत निकाल्न पाइन्छ, तर उहाँहरूले हरेक गीतहरू पनि कुनै पनि सामाजिक विषयवस्तुलाई या कुनै पनि घटनालाई उठाएर भन्दा पनि कस्तो शब्द र कस्तो विषयवस्तुलाई उठायो भने पैसा पाइन्छ भन्ने कुरामा, पैसा आउँछ भन्ने कुरामा बढी फोकस दिनुहुन्छ क्या। उहाँहरूले चाहिँ सन्देश जाने भन्दा पनि अब कन्ट्रोभर्सी हुने अलिक विवादमै बरु विवादै होस् क्या, तर आउनु भ्युज चाहिँ आउनु पऱ्यो वाला गीत निकाल्नुहुन्छ, सायद त्यही भएर पनि होला।
होइन, दुर्गेश थापाले आफैले भनेका छन्।
के शब्दमा चाहिँ विवाद आयो खासमा त्यहाँ? केमा आयो? गीत त राम्रो छ, शब्द के
मैले डिटेलले हेरेको छैन, जति उहाँले गीत निकाल्नु भएको छ म फेरि पनि भन्न चाहन्छु, सामाजिक सन्देशमूलक भन्दा पनि अलिकति उहाँले चाहिँ एक्स्ट्रा गरिदिन पाए मान्छे अलिक जेनेरेसनको उनीहरूको सोच चाहिँ अलिक एक्स्ट्रा म्युजिक एक्स्ट्रा यस्तै चिजमा जान्छ दिमाग होइन। अब एक्स्ट्रा कसरी गर्ने भन्ने चक्करमा चाहिँ कुनै पनि पक्षलाई हेपिएको चेपिएको चाहिँ मलाई मतलबै हुँदैन रहेछ क्या। अनि त्यो कुनैलाई अब भनौँ न सटाएर हान्न सकिन्छ नि त, त्यसरी त्यसो नगरिदिएको भए चाहिँ हुन्थ्यो।
होइन, यो गीतमा चाहिँ के रहेछ त्यस्तो विवादिलो शब्द?
तपाईँको आपत्ति चाहिँ कुन शब्दमा हो, केमा हो त्यो भन्नु पर्यो नि त। त्यत्तिकै विरोध गर्न त पाइएन।
होइन, मैले डिटेल हेरेको छैन एक त, र मैले विषयमा चासो पनि होइन, र म हेर्नेवाला पनि छैन, किनकि म ए बकवास गीतहरू हेरेर भ्युज बढाएर पैसा दिएर उनीहरूलाई म त्यो लेभलसम्म चाहदिनँ म वाहियात कुराहरू।
होइन, तपाईँले दुर्गेश थापामाथि गलत आरोप लाउनुभयो होइन, वाइजात भन्नुभयो, तर दुर्गेश थापाले म गायक होइन स्टेज पर्फर्मर हो भनेको छ क्या।
त्यही त, उहाँको गीत मन पराउनेलाई सोध्नुभयो भने फेरि व्याख्या गरिदिनुहुन्छ। अब म यस्ता वाहियात गीतहरूलाई लिएर टाइम पास गर्ने मसँग समय त छ होला हुन त हेऱ्यो भने, तर इन्ट्रेस्टै छैन क्या। जुन चिज हेरेर मलाई मतलबै छैन, जुन चिज हेरेर मलाई फाइदै छैन, त्यो चिज किन हेर्ने क्या।
मैले ठ्याक्कै तपाईँको अब यो गीत पछि प्रसङ्ग नि थोरै मोडेँ, तपाईँसँग ऊ छैन भन्नुभयो, तपाईँले खासै दुर्गा प्रसाईको पछि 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 हिँड्ने, राजा आऊ देश बचाऊ भन्ने मात्रै टाइम छ है
दुर्गा प्रसाई पछाडि किन हिँड्ने क्या म वास्तवमा?
होइन? पछिल्लो समय तपाईँका इन्टरभ्यूहरूमा म्याक्सिमम् कमेन्ट के आउँछन् भने दुर्गेको झोले।
इज्जत भएको भए सडकमा किन आउँथ्यो? हो, इज्जतै छैन, किनभने हाम्रो इज्जत लुटिएको छ, त्यो इज्जतलाई फिर्ता पाऊँ, हामीले न्याय पाऊँ भनेर आएको हो नि त। सडकमा आउँदाखेरि पनि हामीलाई घर परिवार समाजबाट घृणा गर्ने, साथी सङ्गीबाट घृणा गर्ने, हामीले न्याय अनि न्याय नपाउने, न्याय कसरी पाउने त? अब हामी कसरी बाँच्ने? ट्रोल बनाइएको छ हामीलाई। ट्रोल के कारणले ट्रोल बनाइयो? महेश बस्नेतले एउटा स्ट्याटस लेखिदियो, त्यसमा ट्रोल बनाइयो। उहाँले सही कुरा लेख्नु भएको छ त।
यहाँ प्रहरीहरूले नि तपाईँहरूको मजाक उडाइरहेको छ होइन? यहाँ
एकदमै प्रहरीहरूले नै मजाक उडाउनु त इज्जतै नभएको रे। हो, इज्जत लुटियो, हामीलाई न्याय चाहियो भनेर आएको, इज्जत त सकियो त। सामाजिक रूपमा पनि सकियो, फिजिकली रूपमा पनि सकियो, आर्थिक रूपमा त हामी काम गर्न सक्ने क्षमतामै छैन, मानसिक रूपमा त्यस्तै दबाब तनाव छ नि त। अहिले नयाँ सरकारले चाहिँ सुन्दैला नि त हाम्रो कुरा, नयाँ सरकारले सुशासन ल्याएको छ भनेर भनिएको छ। हामी आफै चाहिँ जय जयकार मनाएर हिँडेको व्यक्ति हो, अनि आजको दिनसम्म पनि उहाँहरूले केही पनि सरोकार नराख्दाखेरि एउटा पीडित महिला कहाँ जान्छ, के गर्छ? यो आत्मदाह गरिसके पछाडि चाहिँ उहाँहरू जाने श्रद्धाञ्जली दिन लास बोक्न, हामीले 2 मिनटको बाटोमा 5 मिनट टाइम दिन सक्नुहुन्न गृहमन्त्रीज्यूले। अरू कुनै कोही पनि आउनु भएको छैन, कसैले सरोकारै गरेको छैन। जोसुकै मरोस् कि बाँचोस् कि यहीँदेखि सांसदहरू नाङ्गदै जानुहुन्छ, झ्यालको सिसा खोलेर हेरेर जानुहुन्छ, तर एकजना व्यक्तिले यत्रो सांसद बसिसक्यो, 5 दिनमा कतिचोटि बस्यो होला, उहाँले एकजनाले आवाज उठाइदिनु भयो?
कसैले बोलिदिनु भएको छैन। भनिसके पछाडि मान्छे मर्ने मरेको मरै, मिडियामा आएकोहरूलाई गएर आँसु पुछ्ने जस्तो कपाल फुलेछ भनेर भन्ने मात्रै रहेछ। यो देखावटीले हुँदैन। देखावटी हामी विरोध गर्न आएको होइन, हामीले नै घन्टीलाई भोट हालेको हो, हामी विरोध गर्न आएको होइन। हाम्रो चाहिँ सुनवाई हुनु पर्यो भन्ने हाम्रो माग हो। यो गेटमा आएर चिच्याउँदा नि हुँदैन भने अब के मर्नु? मरेपछि चाहिँ लास बोक्न आउने हो सुदन गुरुङ? मरेपछि आत्मदाह गरिसके पछाडि सडकमा दुई चारजना मान्छे उफ्रिसके पछाडि, आत्मदाह गरिसके पछाडि, झुन्डिसके पछाडि चाहिँ अनि उहाँ श्रद्धाञ्जली दिने। म मरिसके पछाडि त मेरो यो सरकार आएदेखि माइती घर कहीँ खाली छ? सुकुम्बासी बस्ती जस्तो भएको छ। उहाँहरू सफल हुनुभएको भए माइती घरमा एउटा पनि पीडित रोएर बस्दैन थियो क्या। आज हामी माइती घरमा नउठेर अहिले यहाँ आएको नि त।
उहाँलाई हामी के सुझाव दिन चाहन्छौँ भने भारतको चाकडी गर्न बन्द गर्नुहोस्। भारतको जुन तपाईँहरूको चाकडी छ नि, त्यो भारतको चाकडी गर्न बन्द गर्नुहोस्। यो गैँडा गैँडा के के गर्दै हुनुहुन्छ त्यो पनि बन्द गर्नुहोस्। 1 रुपियाँको सिक्कामा चाहिने चुच्चे नक्सा हटाउने काम गर्दै हुनुहुन्छ त्यो पनि बन्द गर्नुहोस्। अस्ति बिहिबार हामी त थाहा पाइहाल्छौँ क्या, फेरि गाह्रो त्यो छ। त्यही भएर हामीले के भन्छौँ भने अहिलेका प्रधानमन्त्री लगायत सबैलाई दुई तिहाईको सरकार छ, काम गर्नुहोस्। फाइल खोल्न पनि कहाँ यार 4 महिना 10 महिना लाग्छ र भने फटाफट पल्टाउनुहोस्। जो जो चाहिने गलत गरेका छन् सबलाई हाल्नुहोस्, होइन भने तपाईँ चाहिने गीत नगाउनुहोस् कि। अस्ति अब फेरि विष्णु पौडेललाई पक्राउ गर्नुभयो, मजाले मेडिकल टेस्ट गरेर चाहिने चेक जाँच गरेर प्रमाणसहित गर्नुहोस् कि जे काम गर्दा पनि। किन प्रतिशोध साधेर कसैलाई चाहिँ तपाईँको प्रतिशोध साधेर यसरी नङ्ग्याउने काम चाहिँ नगर्नुहोस्। भोलि पालो उहाँहरूको नै आउँछ कि फेरि।
हस् हस्, धन्यवाद।
हो, त्यो त हो नि। उहाँहरू त तपाईँको चाहिँ यो 100 200 तोला सुन लेखाउनु भएको छ नि, यो पनि उहाँहरूको घरमा छैन कि। अब ट्याक्क राज्यको सम्पत्तिबाट लुट्ने, त्यहाँबाट ट्याक्क त्यहाँसम्म जाने हो कि। त्यो क्राइटेरिया पहिले मेजर गरे हो त्यो, त्यति मात्रै। त 200 तोला कसको घरमा? तपाईँको घरमा छ, तपाईँहरूको घरमा छ 200 तोला सुन। सुन पसलमा 200 तोला सुन हुन्छ, व्यक्तिको घरमा 200 तोला सुन हुँदैन। किनभने मारे मान्छे अलिकति पैसा हुने मान्छे नेपालमा धेरै छन्।
तर उहाँहरूले त पैतृक सम्पत्ति भन्नुभएको छ नि।
ए पैतृक यार, पैतृक सम्पत्ति हुने उहाँहरू मात्रै हो, राजसभाका नेताहरू मात्रै हो। यो देशमा सबै छन् पैतृक सम्पत्ति हुने। तर त्यो लेभलको चाहिने जो देखाउनु भएको छ उहाँहरूले, त्यो लज्जास्पद छ भन्न खोजेको क्या।
तपाईँको भन्नुको तात्पर्य अब भ्रष्टाचार गर्नको लागि उनीहरूले अगाडि नै सम्पत्ति देखाएका हुन्।
सजिलो भएको छ नि उहाँहरूलाई त बाटो खोलिदिएका छन् भ्रष्टाचार गर्नलाई। सजिलो के गरेका छन् भने नेपाली जनताको साथ समर्थन छँदैछ, जे गरे पनि चुप्प लाएर नेपाली जनताले ताली बजाएकै छन्। टुक्क इजी भ्रष्टाचार, इजी भ्रष्टाचार हुन्छ अब, इजी भ्रष्टाचार
अनि तपाईँ यहाँ यसरी कराउँदै गर्दाखेरि जनताले त तपाईँलाई त झोले करार दिन्छन् नि।
होइन। जेसुकै भनौँ त यो देशको निम्ति म भनौँ न, म झोले होइन, म तपाईँको नेकपा एमाले दास भने पनि म ओके हो क्या, तर देशको हितमा, देशको हितमा त्यो त 100% हो क्या। अस्ति भर्खरै तपाईँको चाहिने सीमा विवादको कुरा आउँदा त्यही हो त उहाँले बोल्ने, एउटा देशको प्रधानमन्त्रीले बोल्ने कुरा त्यही हो, पछि गएर चितवनमा गएर सच्याउने। उहाँ कुन निन्द्रामा हुनुहुन्थ्यो केही हो? कसरी हामीले ल भनौँ न, गार्जेन जुन एउटा देशको गार्जेन हो नि त प्रधानमन्त्री भनेको, 3 करोड नेपाली जनताको गार्जेन, अनि गार्जेनले बोल्ने शब्द त्यही हो। ल भनौँ न, एउटा चाहिँ आजसम्म मोदीले नगरेको कुरा क्या।
ल्याइन्छौँ।
सुदन गुरुङ भनेपछि तपाईँको पुलिस प्रशासन सबै उहाँसँगै हुन्छ, उहाँले खोजिदिने केही आश्वासन दिनुभयो कि नै तपाईँलाई?
उहाँले मलाई यहाँनिरको नजिकैको यो के भन्छ
भित्र परिसरमा।
प्रहरी परिसरमा त्यहाँनिर गएर पनि एउटा निवेदन दिनु, त्यहाँनिर हुलिया दिनु, त्यहाँबाट कति के गर्नुहुन्छ सोमबारसम्ममा उहाँहरू निस्किनु भएन छ भने बाहिर म यहीँबाट पक्राउ पूर्जी जारी गराउन लगाएर तपाईँका सम्बन्धित मान्छे कतिजना छन् सबैलाई समातेर ल्याएर यहीँनिर निकालिदिन्छु भनेर भन्ने कुरा राख्नु भएको छ।
त्यसो भए गृहमन्त्री सुदन गुरुङले पनि तपाईँलाई न्याय दिने आश्वासन दिनुभएको छ।
एउटा आश्वासन चाहिँ दिनुभएको छ, तर कतिसम्म गर्नुहुन्छ मलाई पूर्ण रूपमा विश्वास नै छैन होइन।
विश्वस्त हुनुहुन्छ होला नि?
अहिले किन भन्नुहुन्छ भने महिलाकै हक अधिकार बढी भएकोले गर्दाखेरि महिलाले चाहिँ जहाँ गएर पनि दुई थोपा आँसु देखाइदिँदाखेरि महिलाकै मात्रै कुरा सुनवाई हुँदो रहेछ होइन। यसका लागि चाहिँ म के भन्छु भने मेरा जति पनि मैले बोलेका झुट कुरा छन् भने म यहीँ नजिकै बस्छु, मेरो लागि चाहिँ हजुरहरूले नि आफै पनि गएर म बसेको ठाउँमा छानबिन गरिदिन सक्नुहुन्छ। मेरा हरेक कुरा झुट रहेछन् भने हजुरहरूले यहीँनिर गएर छानबिन गरिदिन सक्नुहुन्छ। मलाई त 2-3 वर्ष भयो यहाँका छरछिमेकीहरू सबैले हेरिराख्नु भएको छ, देखिराख्नु भएको छ। आज मेरो एउटा बोलीको भरमा मलाई 40-42 लाख रुपियाँ पैसा त्यत्तिकै ऋण सरसापट दिनुभएको छैन। उहाँहरूले एउटा केही न केही विश्वास गरेर मलाई बुझेरै दिनुभयो होला।
जे होस् विश्वास गरेर दिनुभएको छ। हस् हस्, thank you so much. हस्।
हामीमाथि गलत भएको छ भनेर गएको हौँ।
तपाईँले दुर्गेश थापालाई पनि हल्लाउनुहुन्छ त्यसो।
अब दुर्गेश थापालाई चाहिँ म समय आएपछि म आफै परिस्थितिले दियो भने हल्लाइदिउँला,
थाहा पनि नेपाल हल्लायो,
होइन, दुर्गेश थापाले महिलामाथि के अरे मानहानि हुने खालको गीत निकाले भन्ने छ क्या, हल्लाउनुहुन्छ कि हल्लाउनुहुन्न?
गीतै गाएर हल्लाइदिउँला, ल हल्लाइदिउँला तपाईँ चाहनुहुन्छ भने।
भन्नुहोस् न, के भन्नुहुन्छ दुर्गेश थापालाई?
म यही भन्न चाहन्छु, हामी पनि क्षमता भएको मान्छे हो, तर तपाईँ जसरी कुन गीत निकाल्यो भने चाहिँ भ्युज आउँछ भन्दा पनि के गीत निकाल्यो भने सन्देश जान्छ भन्ने कुरा।
होइन, गणित सिक्ने भए मसँग आऊ भन्ने शब्द छ क्या त्यहाँ, गणित सिक्ने भए मसँग आऊ भन्ने।
काङ्ग्रेसका फर्काउनु भन्ने आरोप लाग्यो।
आफै स्वयं काङ्ग्रेस हुँ भनेर आइसकेपछि हिजो पुराना पार्टीहरूसँग यो अधिकार छैन काङ्ग्रेस बनेर आउनको लागि। तपाईँ एउटा व्यक्ति बनेर आउनुहोस्, तर काङ्ग्रेस बनेर आउनुहुन्छ भने तपाईँको सरकार हामीले देखेको हो, तपाईँको सरकारले पनि मारेको छ, तर त्यो मार्दाखेरि तपाईँ श्रद्धाञ्जली लेख्न आउनु भएन छैन भनेर सत्य। पार्टी बनेर आउन पाइँदैन, पाइँदैन, किनकि पाउँदैन।
डाक्टर्सको तर्फबाट प्रधानमन्त्रीलाई के छ सुझाव? मास्क, मुखमा मास्क लगाउनु भएको छ?
हाम्रो सुझाव भन्दा नि हामीले चाहिँ के के समस्या छ हाम्रो र हामीले के गर्नुपर्ने छ, नियममा के छ भनेदेखि हामीले चाहिँ प्रधानमन्त्री कार्यालयको सचिवालयमा, श्रम मन्त्रालयमा, मानव अधिकारमा र नेपाल मेडिकल काउन्सिलमा सबै ठाउँमा हामीले आफ्नो कुरा राखिसकेका छौँ र त्यो कुरो चाहिँ नियममा आइसकेको पनि छ र पहिलादेखि यथावत पनि थियो। त्यही नियमको चाहिँ कार्यान्वयन हुनुपर्छ भन्ने कुरा मात्रै हाम्रो एउटा यो कुरा मात्रै।
हस्, धन्यवाद।
म एकचोटि सर
भन्यो भारतमा।
तपाईँको एमाले गरेका काम यहाँ पछाडि पोस्टर हेर्नु न।
सुन्नु न, ए भाइ पहिला एन्सर भन्न दिनु। महात्मा गान्धीलाई कसैले राम्रो भन्यो? महात्मा गान्धीले जनताले कसैले अन्डाले हाने, कसैले डब्बा हाने, सुन्नु
मदन भण्डारीलाई राम्रो भन्यो, भिपी कोइरालालाई राम्रो भन्यो जनताले।
न, अन्डाले हान्यो, कसैलाई चाहिने तपाईँको चाहिने के केले हान्यो, लास्टमा त फायरिङ गरेर सुट गरेर मार्यो हो महात्मा गान्धीलाई। उहाँले हात जोड्दै गर्नुभयो क्या।
अनि मदन भण्डारीलाई त राम्रो भन्यो नि सबैले।
सुन्नु न, एकछिन सुन्नु न, उहाँ हात जोड्दै हिँड्नुभयो, उहाँलाई चाहिने तपाईँको अहिले पैसामा छाप छ हो। तर तपाईँको चाहिने हाम्रा देशका शासकहरू कस्ता हुन लाग्यो भने एउटा माछो काँडो देखियो भने तपाईँको चाहिने 3 लाख चाहिने जनतालाई फाइन हान्ने। आफै मर्या छन्, खताम्मे भएका छन्, जनतालाई नमस्कार गरेका छन् हो। यो तरिकाको चाहिँ शासक हुनु पर्यो के, भाग्न पनि पर्यो। जनता के जनतालाई मार्न आदेश दिने, आर्मीलाई आदेश दिने, यो हो। यो गर्दा भए तपाईँहरू खुसी हुने, भाग्न पर्छ।
अनि एमाले त।